ल मैले यसलाई चाहिँ मेरो भिडियो देखिन सक्छ है त। Just a minute.
जवानीको फोटो पो लगाउँदो रहेछ।
ठिक छ, अहिले के छ अन्त मैले स्लाइड सेयर त गरेको छैन। आवाज के छ? आवाज ठिक छ? होस्ट
आइरहेछ सर, आइरहेछ।
हिजो चाहिँ कार कार कुरकुर आयो भनेर चाहिँ साथीहरूले भनेको थियो। ल है त, ल अब मैले स्लाइड सेयर गरेँ। अनि त्यसपछि त्यही हिजोकै जहाँ गएर हामीले चाहिँ टर्मिनेट गरेका थियौँ त्यहाँबाट स्टार्ट गर्छौँ। ओके, यो पार्टमा हिजो कन्क्लुड गरेका थियौँ हामीले के चाहिँ रिलेसन हुन्छ त मोडुलस अफ रिजिडिटी र मोडुलस अफ इलास्टिसिटीको बिचमा भन्ने कुरा हेऱ्यौँ है त। योसँग रिलेटेड केही क्वेसनहरू अहिले हामी डिल गर्छौँ, जुन पिएससीमा सोधेका, सोध्न सक्ने खालका वा चाहिँ अलिकति इल्युजन क्रिएट गर्ने खालका क्वेसनहरू दुई चारवटा चाहिँ कसरी डिल गर्ने भनेर म त्यो टेक्निकहरू चाहिँ अहिले तपाईँहरूलाई सेयर गर्छु है त। ल त्यसो भए आज हामीले सुरु गर्छौँ केमा त भनेदेखि बेन्डिङ थ्योरी अर्थात् फ्लेक्चरल बेन्डिङ थ्योरी पनि भन्छ यसलाई, वा कहिलेकाहीँ यसैलाई प्योर बेन्डिङ थ्योरी पनि भन्छ है। झुकिनु भएन। के के रह्यो? Bending theory, flexural theory, flexural bending theory, अर्को चाहिँ प्योर बेन्डिङ थ्योरी है त। यसको कुनै पनि थ्योरी तपाईँले भनौँ न पढ्नुभन्दा अगाडि त्यसका एजम्पसन्स, त्यसका लिमिटेसन्सहरू के के हुन् भनेर थाहा पाउनु जरुरी हुन्छ। र यो अहिले हाम्रो लोकसेवा आयोगको इक्जाममा चाहिँ फेरि यस्ता एजम्पसन्सहरूको के भूमिका हुन्छ, क्वेसन आउन सक्छ त भन्ने लाग्छ। त्यो नबुझिकन त एन्सरै दिन सकिँदैन भन्छु म चाहिँ, किन भन्दाखेरि त्यसले एउटा दायरा तोकिदिया हुन्छ है त। र त्यहाँबाट नै धेरै कुरा चाहिँ, धेरै कन्सेप्टहरू त्यहीँबाट हामीले एक्सप्लोर गर्न सक्छौँ। ओके, फर्स्ट अफ अल मैले चाहिँ एजम्पसन्सहरू लिस्ट गर्न खोजेँ। के के छन् त एजम्पसन्सहरू भन्दाखेरि छोटो, एकदम छोटो तरिकाले चाहिँ मैले एक्सप्लेन गरेँ यहाँ। होमोजिनिटी, मटेरियलहरू के हुनुपर्छ, कुनै पनि तपाईँले यो बेन्डिङ थ्योरी एप्लाई गर्ने बिम एज्युम गर्नुभयो, एप्लाई गर्ने मेम्बर लिनुभयो भनेदेखि त्यसमा चाहिँ मटेरियलहरू के हुनु पऱ्यो, होमोजिनियस हुनु पऱ्यो, एउटै टाइपका मटेरियलहरू हुनु पऱ्यो। जस्तै स्टिल र तपाईँले चाहिँ स्टिल सेक्सन र कङ्क्रिट सेक्सन चाहिँ एकै ठाउँ राख्नुभयो भने त्यहाँ होमोजिनिटी लस हुने सम्भावना हुन्छ। त्यस्तो लस हुन्छ भनेदेखि we cannot use this theory भन्छ है त। ओके, नेक्स्टमा गयो। नेक्स्ट पोइन्ट चाहिँ के छ त भन्दा हुक्स ल चाहिँ भ्यालिड हुनु पऱ्यो। अर्थात् हिजो हामीले पढेको stress is directly proportional to strain within elastic limit भन्ने जुन चाहिँ स्टेटमेन्ट छ त्यो चाहिँ पर्फेक्टली भ्यालिड हुनुपर्छ। त्यसो भयो भने मात्रै यो थ्योरी चाहिँ एप्लाई गर्न पाइन्छ है त। नेक्स्टमा चाहिँ अर्को जुन मोडुलस अफ इलास्टिसिटी छ, हिजो पढिसकेको छ हाम्रो 1D constant भनेर, 1D elastic constant भनेर हो। यो 1D elastic constant चाहिँ तपाईँको कम्प्रेसन जोनमा आउने मोडुलस अफ इलास्टिसिटी र टेन्सन जोनमा आउने मोडुलस अफ इलास्टिसिटी चाहिँ के हुन्छ, यो फरक हुन्छ है त। साँच्चै तपाईँ एक्चुअल भ्यालुमा जानु भने फरक हुन्छ, तर यो थ्योरीले चाहिँ के मानेको छ भने कम्प्रेसन जोन र टेन्सन जोनको चाहिँ मोडुलस अफ इलास्टिसिटी चाहिँ के हुन्छ, यो बराबर भइरहेको छ भनेर मानेको छ है त। किन त भन्दा उसले दुई नम्बरमा के मानिसकेको छ, हुक्स ल भ्यालिड हुन्छ भनिसकेको छ। भनेपछि इलास्टिक लिमिटसम्ममा चाहिँ यो दुइटाले देखाउने डिफर्मेसन बिहेभियर के हुन्छ, अलमोस्ट सेम हुन्छ। त्यस कारण इसी इक्वल्स टु इटी हुन्छ भनेर लिन सकिन्छ भन्छ उसले है त। त्यसपछि नेक्स्टमा चाहिँ के छ त भन्दाखेरि डिफर्मेसन के हुनुपर्छ, भेरी स्मल डिफ्लेक्सन अर्थात् भेरी स्मल डिफर्मेसन आउनु पऱ्यो बडीमा। लार्ज डिफर्मेसन भएको बडीहरूमा चाहिँ हामीले यो थ्योरी एप्लाई गर्न सक्दैनौँ, वा अनस्टेबल बडीहरूमा पहिले जुन बडी चाहिँ अर्थात् जुन मेम्बर चाहिँ पहिले डिफ्लेक्ट भएको छ, पहिले चाहिँ के छ त मिसअलाइन भएको छ, पहिले अनस्टेबल छ भने we cannot use this theory भन्छ है त। त्यसो भएदेखि अर्को चाहिँ लोड्स चाहिँ के हुनुपर्छ त भन्दा should act है त in the plane of bending. जुन डिरेक्सनमा बेन्डिङ भइरहेको छ त्यही डिरेक्सनमा लोड लागेको हुनु पऱ्यो, अर्थात् लोड जुन डिरेक्सनमा लागेको, जुन प्लेनमा लागेको छ त्यही प्लेनमा नै डिफ्लेक्सन अकर्ड हुनुपर्छ वा बेन्डिङ आउनुपर्छ भनेर एज्युम गरेको छ यसले है त।
अब यसलाई चाहिँ त्यही भएर हामी के भन्छौँ भने बक्लिङ थ्योरी भनेको चाहिँ योभन्दा फरक हो। किन बक्लिङमा चाहिँ लोड लगाएको डिरेक्सनभन्दा डिफ्लेक्सन आएको डिरेक्सन चाहिँ के छ, फरक हुन्छ। अर्को के छ भनेदेखि योभन्दा बाहेक एउटा चाहिँ कन्डिसन छ हामीसँग, रेडियस अफ कर्वेचर, अर्थात् रेडियस अफ कर्भ चाहिँ बिफोर बेन्डिङ के हुन्छ त, अर्थात् सुरुको अवस्थामा स्ट्रेट हुन्छ, स्ट्रेट भएको अवस्थामा चाहिँ यसको रेडियस हामीले खोज्यौँ भने इन्फाइनाइट हुन्छ, यो मिट हुँदैन कि स्ट्रेट जान्छ भनेर यसले एज्युम गरेको छ। अर्थात् बिफोर बेन्डिङ चाहिँ अर्थात् बिफोर एप्लिकेसन अफ लोड चाहिँ यो बडी के हुनु पऱ्यो, स्ट्रेट बडी हुनु पऱ्यो, अनि मात्रै लोड लगाउनु पऱ्यो र लोड लगाएपछि मात्रै के हुनु पऱ्यो, बडीमा डिफ्लेक्सन अकर्ड हुनु पऱ्यो भन्छ। मतलब पहिल्यै डिफ्लेक्ट भएर बसेको बडीमा लोड लगाएर आउने रेस्पोन्सको लागि चाहिँ यो थ्योरी भ्यालिड हुँदैन भन्ने कन्सेप्ट यसले फ्लोर गर्यो। ओके, यति चाहिँ बेसिक एजम्सन्सहरू हुन् है त। अब अर्को छ हामीलाई के जान्नुपर्छ यसमा भने यो पढिरहँदाखेरि यो न्युट्रल एक्सिस भन्ने चाहिँ मैले देखाइरहेको छु है, कर्सर देखाइरहेको छु, तपाईँहरूले चाहिँ त्यता पनि ध्यान दिनु होला है त। यहाँनिर तपाईँले हेर्नु भनेदेखि न्युट्रल एक्सिस है, न्युट्रल एक्सिसले दुईवटा जोनलाई छुट्याउँछ, जुन चाहिँ कम्प्रेसन जोन माथि छ, टेन्सन जोन तल छ। किन त भन्दा लोड अहिले डाउनवर्ड लागिरहेको छ र सपोर्ट चाहिँ सिम्पली सपोर्टेड छ भने माथि कम्प्रेसन तल टेन्सन आउँछ है त। त्यसो भएदेखि यहाँ चाहिँ के देखियो त भन्दाखेरि तपाईँको न्युट्रल एक्सिस भन्ने लाइनले दुईवटा जोनलाई, नेगेटिभ र पोजिटिभ जोनलाई चाहिँ के गर्यो, सेपरेट गर्यो। भनेपछि नेगेटिभ र पोजिटिभको बिचमा के हुनुपर्छ त, त्यहाँ समवेयर जिरो भ्यालु हुनु पर्यो। हो, त्यो जिरो भ्यालुबाट पास हुने, जिरो भ्यालु के को भ्यालु त भन्ने लागेको छ, स्ट्रेसको भ्यालु, बेन्डिङ स्ट्रेसको भ्यालु जहाँ जिरो छ त्यो जिरो बेन्डिङ स्ट्रेस भएको ठाउँबाट पास हुने कुनै पनि लाइन, कुनै पनि लेयर, कुनै पनि एक्सिसलाई हामी के भन्छौँ, न्युट्रल एक्सिस भन्छौँ है त। यसमा क्वेसनहरू बारम्बार आइरहेको छ यो रिलेटेड, के हो न्युट्रल एक्सिस भन्ने कुरामा। न्युट्रल एक्सिस एकचोटि कसैले चाहिँ सेन्ट्रोइडबाट पास हुन्छ भन्न सक्छ, अर्कोले के भन्न सक्छ त, यो चाहिँ के हुन्छ त, जिरो बेन्डिङ स्ट्रेस हुने पोइन्टबाट पास हुने लाइन हो भन्न सक्छ। कसैले के भन्न सक्छ त, म्याक्सिमम् सियर स्ट्रेस हुने ठाउँबाट पास हुने लाइन हो पनि भन्न सक्छ है। सियर स्ट्रेस चाहिँ न्युट्रल एक्सिसमा जहिले पनि म्याक्सिमम् हुन्छ। म अहिले तपाईँहरूलाई त्यसको डिस्ट्रिब्युसन देखाउँला। कताबाट इको आइरहेछ, तपाईँहरू सबै म्युटमा बसिदिनु होला। केही क्वेरी छ भने अहिले फेरि हामी छलफल गरिहाल्छौँ। ओके, नेक्स्टमा जाने। त्यसो भएदेखि बेन्डिङको चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि खै त स्लाइड सर्दैन। ओके, यसमा गयो भनेदेखि तपाईँको मैले के देखाएँ त भन्दा एउटा बिम देखाइरहेको छु जहाँ चाहिँ लोड एक्ट भएको छ, डब्लु भन्ने लोड लगाइयो। सुरुमा स्ट्रेट थियो बिम, भनेपछि यसरी लोड लगाउँदाखेरि तपाईँको चाहिँ यो जुन लोड लागेको पार्ट छ यहाँनिर एक्सेसिभ बेन्डिङ आउँछ, म्याक्सिमम् बेन्डिङ यता समवेयर आउँछ होइन। यसरी आएको बेन्डिङलाई मैले सानो पोर्सन कट गरेँ है त। यहाँभित्रको पार्टलाई भिजुलाइज गर्न खोज्यो भने यस्तो खालको चाहिँ टेन्सन र कम्प्रेसन जोन सहितको न्युट्रल एक्सिसको लोकेसन देख्न सक्छौँ। र एक्चुअल are भनेको चाहिँ कहाँसम्मको डिस्टेन्स हो त भन्दा सेन्टरदेखि रेडियससम्मको जुन डिस्टेन्स छ यसलाई चाहिँ हामीले न्युट्रल एक्सिससम्मको रेडियस अर्थात् रेडियस अफ this curvature भनेर भन्न सक्छौँ। ठिक छ, अब नेक्स्टमा जाने। यसमा गइसकेपछि यसमा के गरौँ त भने यो बिमबाट सानो एलिमेन्ट मैले चाहिँ निकाल्न खोजेँ। सुरुमा स्ट्रेट थियो बिम, यसमा चाहिँ एबी र सिडी भन्ने पोर्सन लिएँ जसको लेन्थ चाहिँ डिएक्स भन्ने लेन्थ छ। र यही स्ट्रिपमा भनौँ न एबिसिडी भन्ने स्ट्रिपमा चाहिँ समवेयर कतै मैले के गरेँ त एउटा लेयर एज्युम गरेँ। त्यो लेयर भनेको जिएच लेयर छ जुन चाहिँ न्युट्रल एक्सिसको डेप्थभन्दा मुनि छ, यो एनएभन्दा तलतिर परेको छ र न्युट्रल एक्सिसबाट यसको लोकेसन चाहिँ why distance below छ। भनेपछि अब इएफ भनेको चाहिँ के हो त भन्दाखेरि यो स्ट्रिपले कट गरेको, न्युट्रल एक्सिसले कट गर्दाखेरि जुन पोइन्ट भेटाउँछ त्यसलाई इएफ भनेर मानिएको छ है त। रोहित डुम्रेकोबाट जस्तो लाग्छ मलाई, आवाज कताबाट आइरहेछ, म्युट बस्दिनु होला है, मेरो रिक्वेस्ट हो यो। अब अर्को चाहिँ तपाईँहरूलाई यही बेन्डिङ हेरौँ न, यो बेन्डिङलाई हेरियो भने यो लोडले गर्दा फाइनली कस्तो खालको चाहिँ यहाँ भनौँ न मेकानिक्स कस्तो चाहिँ डेभलप हुन्छ त भनेर हेर्ने हो भनेदेखि अब लोड लगाएर बेन्ड भइसकेपछि यो न्युट्रल एक्सिस के हुन्छ, सुरुमा स्ट्रेट थियो, अब चाहिँ यो जी ड्यास एच ड्यास भएर गयो, तन्क्यो कि लोड लगाएपछि एक्सटेन्सन हुनु पऱ्यो नि त। ओके, एक्सटेन्सन हुनको लागि चाहिँ के पठाउनु भएको छ म्यासेज, मेरो म्युट नै छ, ए रोहितजी, ल कसको हो अनम्युट गर्नु है, सरी रोहित। ल त्यसो भएदेखि अब के रहेछ त भन्दाखेरि यसमा जी ड्यास एच ड्यास भन्ने छ।
यो चाहिँ के हुन्छ त इनिसियल पोजिसनभन्दा बढी हुन्छ, जिएच भन्दा चाहिँ यसको लेन्थ बढेर जान्छ। जब हामीले यसलाई बेन्ड गर्छौँ यसको लेन्थ चाहिँ बढेर जान्छ। भनेपछि कतिले बढ्छ त, यसको लेन्थ कतिले बढ्यो भन्ने कुराबाटै हाम्रो चाहिँ के हुन्छ, डेरिभेसन स्टार्ट हुन्छ कि है त। त्यसो भएदेखि यसमा चाहिँ तपाईँहरूलाई मैले के गरेँ त भन्दाखेरि यो डेप्थ अफ न्युट्रल एक्सिस देख्न सक्छौँ हामी, भनेको depth of layer from the neutral axis, यो जी ड्यास एच ड्यासको लोकेसन कति छ त भन्दा why distance below छ। अनि न्युट्रल एक्सिससम्मको डिस्टेन्स चाहिँ सेन्टरबाट कति छ त भन्दाखेरि आर भन्ने डिस्टेन्समा छ। भनेपछि टोटल चाहिँ सेन्टरबाट यो जी ड्यास एच ड्यासको लोकेसन चाहिँ कति छ त आर प्लस why भन्ने डिस्टेन्समा लोकेटेड छ। यो कुरा बुझ्नु पर्यो। अब यसलाई मैले तपाईँको चाहिँ एउटा रिलेसन सो गर्न खोजिरहेको छु। अनि यसैलाई हामीले हेऱ्यौँ भने स्ट्रेस कुनै एउटा स्ट्रिप मानौँ यो सेक्सनमा कतै छ भनेर, डिवाई सेक्सन अर्थात् डिए भनौँ न, यसको एरिया चाहिँ डिए छ भनेर मान्यौँ भने त्यसको लोकेसन चाहिँ के छ त why distance टाढा छ भन्न सकिन्छ है त। यो अहिले मलाई डेरिभेसनमा चाहिन्छ। ओके, अब यसबाट बाई डेरिभेसन चाहिँ हामीले रिलेसन के आउँछ त भन्दा M by I equals to sigma by Y equals to E by R भन्ने रिलेसन आउँछ। यसैलाई हामी के भन्छौँ, बेन्डिङ रिलेसन अर्थात् बेन्डिङ फर्मुला अर्थात् प्योर बेन्डिङ फर्मुला भनेर भन्छौँ है त। अब यो कसरी आयो भन्ने कुरा म सानो तरिकाले छोटो तरिकाले भन्छु। खासमा डेरिभेसन हाम्रो अब्जेक्टिभ होइन, यसबाट आएको रिलेसनले दिने इन्फर्मेसन चाहिँ हाम्रो लागि मोर इम्पोर्टेन्ट छ है। तैपनि मैले केही भन्नुपर्छ तपाईँहरूलाई, नत्र फेरि यो चाहिँ फर्मुला मात्रै घोक्दाखेरि नबुझे जस्तो फिल हुन्छ, त्यस कारणले मैले यो मेन्सन गर्छु यसलाई है त। म एनोटेसन प्रयोग गरेँ यहाँनिर, यसको हेल्पबाट केही कुरा लेख्छु। ओके, फर्स्ट अफ अल तपाईँ यो फिगरमा जानुभयो भनेदेखि स्ट्रेन भनेको के हो, कति स्ट्रेन आयो भनेर हेऱ्यो भने हिजोको डेफिनेसनले स्ट्रेन भनेको के थियो भन्नुहोस् त। स्ट्रेन इक्वल्स टु कहाँ त स्ट्रेन भन्दा यो चाहिँ जुन हामीले मानेको स्ट्रिप छ, मानेको लेयरमा आएको स्ट्रेन, यो भनेको G dash H dash minus के त ई ड्यास एफ ड्यास हो नि त। न्युट्रल एक्सिस भन्दा यसमा कति बढी लेन्थ बढेर गयो, that is our concern. भनेपछि जी ड्यास एच ड्यासबाट के घटाउनु पऱ्यो त हामीले, जी ड्यास एच ड्यास लामो हुन्छ ई ड्यास एफ ड्यासभन्दा, त्यस कारणले यसलाई हामीले के गर्यौँ, घटाइदियौँ। यसो गऱ्यो भने स्ट्रेन आयो कति चाहिँ डिभाइडेड बाई फेरि ओरिजिनल पनि चाहियो, के को रेस्पेक्टबाट भन्ने चाहिन्छ, ई ड्यास एफ ड्यास भन्ने आउँछ। ओके, यति भइसकेपछि अब स्ट्रेनलाई हामीले अलिकति एक्सप्लोर गरौँ त। स्ट्रेन भनेको के हो भन्दा सिग्मा बाई ई हो, यो सबैलाई थाहा छ, हिजो पनि पढाएको छौँ हामीले, यो हुक्स लको रिलेसनबाट आइहाल्छ। सिग्मा बाई ई हो भनेदेखि जी ड्यास एच ड्यास भनेर चाहिँ के छ यहाँ हेर्नुहोस् त। जी ड्यास एच ड्यासलाई हामीले आर के भन्न सक्छौँ भन्दा रेडियस थिटा र आर्कको रिलेसनबाट डिफाइन गर्न सक्छौँ। के हुन्छ भन्दा यो थिटा एङ्गल छ भनेदेखि थिटा इक्वल्स टु कति हुन्छ, theta equals to arc by radius हुन्छ। आर्क भनेको जी ड्यास एच ड्यास मान्ने हो भनेदेखि, ए जी ड्यास एच ड्यास मान्ने हो भनेदेखि कति हुन्छ त भन्दा आर्क बाई रेडियस are नै हुन्छ है। तपाईँ जी ड्यास एच ड्यासमा पुग्नु भने आर प्लस why हुन्छ होला, हेर्नुहोस् त, त्यो टोटल रेडियस भनेको आर प्लस why हुन्छ है त। र अर्को चाहिँ के हुन्छ त फेरि यहाँसम्म तपाईँ ई ड्यास एफ ड्याससम्म भयो भनेदेखि आर थिटा हुन्छ होइन त, के अरे ठिक छ, यो are E dash F dash भनेको चाहिँ आर थिटा हुन्छ। ओके, त्यसो भएदेखि भ्यालु सबै सब्सटिट्युट गर्नुहोस् त, के आउँछ यहाँबाट भन्दा तपाईँले चाहिँ जी ड्यास एच ड्यास भनेको आर प्लस why theta आउने भयो, आर प्लस why theta आउने भयो भनेपछि अब ई ड्यास भनौँ न, ई ड्यास एफ ड्यास भनेको कति आउँछ त भन्दा यो चाहिँ आर थिटा आउला, हेर्नुहोस् त आर थिटा आउला। ओके, डिभाइडेड बाई हामी के भन्न सक्छौँ आर थिटा है त। यस्तो छ भनेपछि थिटा थिटा क्यान्सल आउट हुने भयो होइन त, अनि यो आरआर पनि क्यान्सल आउट हुन्छ होला, बाँकी रहन्छ के त भन्दाखेरि sigma by E equals to, sigma by E equals to हेर्नुहोस् त के के काट्यो अन्त why divided by के आउने रहेछ, आर आउने रहेछ। भनेपछि अब सिग्मा बाई why बनाएर राख्नुभयो भनेदेखि यहाँबाट फाइनली we get के त ई बाई are. यति हो डेरिभेसन भने, त्यस्तो केही छैन। जस्ट के कन्सेप्ट युज गरेका छौँ त हामीले भन्दाखेरि यो स्ट्रेन भनेको वास्तवमा के हो त बडीमा आउने डिफर्मेसन हो क्या। डिफर्मेसनलाई हेऱ्यौँ भने इन टर्म्स अफ the एउटा लेयरमा राखेर हेऱ्यौँ भनेदेखि फाइनली यस्तो रिलेसन आउँदो रहेछ। यसले के बोल्यो त भन्दा sigma by Y equals to E by R भनेर यो सेकेन्ड टर्म चाहिँ दियो। अब फर्स्ट टर्म, ओके, अब फर्स्ट टर्म कसरी आउँछ त भन्यो भने यसको लागि पनि त्यति ठुलो कुरा केही छैन। के हुन्छ त भने तपाईँको स्ट्रेस डायग्राम हेर्नु भने जहाँ चाहिँ बेन्डिङ हुन्छ त्यहाँ बेन्डिङ स्ट्रेस आउँछ। भनेपछि यो लेयरमा कति आउँछ त स्ट्रेस भनेर हेरियो भनेदेखि कति होला भन्नुहोस् त? यसको चाहिँ डिए हो है, यो यसलाई ए मान्ने हो भने स्ट्रिप एरियालाई डिए मान्ने हो भनेदेखि स्ट्रेस यहाँ आउने स्ट्रेस चाहिँ सिग्मा छ। सिग्मा इन्टु एरिया गऱ्यो भनेदेखि यसले दिने मोमेन्ट एबाउट न्युट्रल एक्सिस निकाल्न सक्छौँ। सिग्मा इन्टु एरिया गर्नुहोस्, यो ठाउँको यो लेभलको फोर्स आउँछ, यो फोर्स इन्टु यो डिस्टेन्स गर्नुहोस्, कहाँको मोमेन्ट आउँछ? न्युट्रल एक्सिसको मोमेन्ट आउँछ है त। त्यसो भएदेखि न्युट्रल एक्सिसको मोमेन्ट निकालिरहँदाखेरि कति आउँछ भ्यालु भन्नुहोस् त? पहिला टोटल निकालौँ नि त है त। यसको चाहिँ के गरौँ त भन्दाखेरि सिग्मा इन्टु ए, ए भन्दा नि अझ डिए गरौँ, यसलाई इन्टिग्रेसन गरौँ। सिग्मा इन्टु डिए भनेको फोर्स इन्टु यसलाई चाहिँ हामीले केले मल्टिप्लाई गर्दैछौँ? वाइ भन्ने डेप्थले मल्टिप्लाई गर्दैछौँ भनेदेखि कति आउँदो रहेछ त टोटल इफेक्ट चाहिँ कति आउँछ भनेर भने सिग्मालाई फेरि हामीले एकचोटि के गर्न सक्छौँ त? सिग्मा बाई why राखौँ न, किन हामीसँग सुरुमा रिलेसन सिग्मा बाई why आइराखेछ है त। इन्टु यो भनेको के हुन्छ त अब भन्दा वाइ थप्न पाइयो नि त्यहाँ राखेपछि इन्टु डिए गरिदियो भनेदेखि ठिक छ वाइडिए। अनि फेरि हामीसँग अर्को एउटा वाइ त इनिसियली छँदैछ, यसको प्रोडक्ट त हामीले लिइराखेका छौँ भनेपछि बाँकी रह्यो के त भन्दाखेरि सिग्मा बाई why भनेको अब चाहिँ ई बाई आरले रिप्लेस गर्न सकिने रहेछ। यो कन्सट्यान्ट हुन्छ, ई पनि कन्सट्यान्ट are पनि कन्सट्यान्ट छ भनेपछि इन्टिग्रेसन अफ के त वाइ स्क्वायर डिए हुन्छ है त। अब फेरि हामीलाई के थाहा छ भने एरियालाई ठिक छ त सेकेन्ड प्रोडक्ट, एरियाको सेकेन्ड प्रोडक्ट कुनै पनि एक्सिसको एबाउटमा लियौँ भनेदेखि यसले के दिन्छ त? मोमेन्ट अफ इनर्सिया दिन्छ। भनेपछि के आयो त? यो पार्ट भनेको चाहिँ यो वाइ स्क्वायर डिए भनेको चाहिँ के आउने रहेछ? मोमेन्ट अफ इनर्सिया I हुने रहेछ। भनेपछि यो चाहिँ ई बाई are छँदैछ। यसरी चाहिँ हामीसँग के आयो त? ई बाई are I भन्ने आयो है। के इक्वल्स टु हो त भन्दाखेरि तपाईँको चाहिँ I by x है त। हामीसँग सिग्मा बाई why am भन्ने हामीले मोमेन्ट लिइराखेको छौँ अहिले, फोर्सले दिने मोमेन्ट, यसमा मोमेन्ट राख्नुहोस्, total moment at the section. भनेपछि कति आयो त भन्दाखेरि M by I equals to, ठिक छ। अब यसलाई इक्वेट गर्नुहोस्, एम बाई I गर्नुहोस्, ई बाई are आउने भयो। अनि फेरि E by R equals to sigma by Y छ भनेपछि we can write sigma by Y equals to E by R. Okay, यसरी चाहिँ यो रिलेसन यसरी आउँछ हेर्नुहोस् है। भनेपछि अब तपाईँले के बुझ्नु पऱ्यो भने जस्ट हामीले सेक्सनल प्रोपर्टीहरू लिइराखेको छौँ, सेक्सनमा आउने इफेक्टलाई मात्रै काउन्ट गरेको छ है। त्यो चिज बुझाउनलाई मैले डेरिभेसन गरिराखेको, ठुलो कुरा थिएन वास्तवमा। अब त्यसो हो भनेदेखि मैले कहाँ लान खोजेँ त भन्दा यो रिलेसन चाहिँ आयो, यसमा चाहिँ यो मोमेन्ट भनेको बेन्डिङ मोमेन्ट सेक्सनमा आएको स्ट्रेस र यो एरियाले अफोर्ड गरेको जुन चाहिँ फोर्स छ त्यो फोर्सले न्युट्रल एक्सिसको अबाउटमा दिएको मोमेन्ट रहेछ। त्यो भनेको चाहिँ वास्तवमा के हो त भन्दाखेरि मोमेन्ट अफ रेजिस्टेन्स भयो भनेर बुझ्न सक्छौँ यो रिलेसनबाट है त। सेक्सनले अफोर्ड गरेको मोमेन्ट हो भनेर भन्न सक्छौँ। यो आई भनेको चाहिँ के रहेछ त? मोमेन्ट अफ इनर्सिया रहेछ। के को एबाउटमा त तपाईँले आई देख्न सक्नुहुन्छ। यो वाइ भनेको कहाँबाट मेजर गरेका छौँ हामीले? न्युट्रल एक्सिसबाट मेजर गरे हुनाले यो के हो त? Moment of inertia about centroid हो है त। त्यसै गरी सिग्मा भनेको चाहिँ कहाँ आएको स्ट्रेस रहेछ त भन्दा यो लेयरमा आएको स्ट्रेस। केले गर्दा आएको? यो बडीमा जुन बेन्डिङ मोमेन्ट हामीले सेक्सनमा मोमेन्ट लगाएको छौँ त्यसले अफोर्ड गरेको बेन्डिङको कारणले गर्दाखेरि आएको स्ट्रेस, जसलाई हामीले इन्डाइरेक्ट स्ट्रेस भनेको थियौँ हिजो। कतिको तपाईँले हेर्न भ्याउनु भएको छ, हिजो हामीले के भनेको थियौँ? इन्डाइरेक्ट स्ट्रेस। त्यो भनेको चाहिँ के थियो? बेन्डिङ स्ट्रेस थियो होइन त। हो, यो सिग्मा भनेको आफैमा अब के रहेछ? बेन्डिङ स्ट्रेस रहेछ। ओके, त्यसो भएदेखि यो यदि बेन्डिङ स्ट्रेस हो भनेपछि यो वाइ भनेको चाहिँ के हो त भन्दा डेप्थ अफ न्युट्रल एक्सिस रहेछ है त। तपाईँले यसलाई इन्टिग्रेट गरेर जानु भने कहाँसम्म जान सक्छ त्यो वाइ भन्दा एक्सट्रिम फाइबरसम्म जान सक्छ। भनेपछि वाइ भनेको एक्सट्रिम फाइबरदेखि न्युट्रल एक्सिससम्मको डेप्थ हुँदो रहेछ। त्यो कुरा हामीले यहाँ देख्यौँ होइन त। अब त्यसो भए नेक्स्टमा चाहिँ हामीसँग के छ? ई भनेको के रहेछ? मोडुलस अफ इलास्टिसिटी भनेको मटेरियल प्रोपर्टी। तपाईँले कुन मेम्बर कुन मटेरियलबाट चाहिँ मेम्बर बनाउनु भयो त्यसको प्रोपर्टी रहेछ होइन त। अनि आर भनेको चाहिँ रेडियस अफ कर्भ। के को कर्भ त भन्दाखेरि यो बेन्ड भएको जुन चाहिँ हाम्रो मेम्बर छ, एलिमेन्ट छ, त्यसको न्युट्रल एक्सिससम्मको चाहिँ के त डिस्टेन्स रहेछ, कहाँबाट भन्दा चाहिँ सेन्टरबाट। ओके, यो रिलेसन हामीले पायौँ है त। त्यसो भएदेखि अब यसबाट चाहिँ भोलि सोध्न सक्ने, इक्जाममा सोध्न सक्ने चिज के के हो त भन्ने म बिस्तारै लाँदैछु है त। त्यसो भएदेखि अब यहाँ एउटा चिज, यी चिजहरू मैले यहाँ लिस्ट गरिदिएको छु के के हो भन्ने कुरा है। अब फर्दर म अगाडि बढ्न चाहेँ, यसले दिने चिज के हो त भन्दा सेक्सन मोडुलस भन्ने चाहिँ हामी यहाँबाट निकाल्न सक्छौँ। सेक्सन मोडुलस भने के हो त भन्दा रेसियो अफ के त, it is the ratio of moment of inertia about the CG to the के त depth of neutral axis from the के त एक्सट्रिम फाइबर है, अर्थात् एक्सट्रिम फेस। ओके, त्यसो भएदेखि यसैलाई कहिलेकाहीँ कसरी पनि डिफाइन गर्न सकिन्छ त भन्दा जेड भनेको ratio of the bending moment, अर्थात् मोमेन्ट अफ रेजिस्टेन्स भनौँ न, बेन्डिङ भन्दा पनि बेन्डिङले ल्याउने हो मोमेन्ट अफ रेजिस्टेन्स, वा मोमेन्ट अफ रेजिस्टेन्सले बेन्डिङलाई अपोज गर्ने हो। त्यस कारणले म्याग्निच्युडमा यो दुईवटा बराबर हुन्छ, त्यही भएर यसलाई चाहिँ इन्टरचेन्जेबली यी टर्महरू युज गरिराखेको भेटिन्छ। तर इनफ्याक्ट यो चाहिँ सेक्सनले अफोर्ड गरे हुनाले मोमेन्ट अफ रेजिस्टेन्स भनेर बुझ्नु बेटर हुन्छ है त। भनेपछि जेड इक्वल्स टु के त moment of resistance divided by के त सिग्मा, यो पनि चाहिँ हुँदो रहेछ है डेफिनेसनमा। ओके, त्यसो भए म फर्दर अगाडि गएँ। अब जेडलाई चाहिँ यो जेड भन्ने प्यारामिटर किन चाहियो त भनेर हेर्नुभयो भनेदेखि अलिकति इन्ट्रेस्टिङ छ यो। जेड किन चाहियो त भन्दा आई र वाइलाई मिलाउनु, आई मात्रै तपाईँले कन्सिडर गर्नुभयो भने आई तपाईँको आईभित्र पनि के छ त भन्दा बिटी क्युब बाई 12 भनौँ न, सेक्सनल प्रोपर्टिज छ। बी भनेको पनि तपाईँको सेक्सनल डाइमेन्सन भयो, डी भन्यो भने सेक्सनल डाइमेन्सन भयो। यो दुइटाको प्रोडक्ट निकाल्यो भने एरिया आउँथ्यो, तर त्यो एरियालाई फेरि कुनै एक्सिसको अबाउटमा मोमेन्ट लिनुभयो सेकेन्ड टाइम भने इनर्सियल के आउँछ त प्रोपर्टी आउने रहेछ। अब त्यो इनर्सियल प्रोपर्टी पनि सर्टेन लोकेसन टाढा राखियो भने, अर्थात् तपाईँको फेसबाट न्युट्रल एक्सिस भनौँ, न्युट्रल एक्सिसबाट कहाँ बस्नुहुन्छ, कुन लेयरमा बस्नुहुन्छ भन्ने कुराले चाहिँ के गाइड गर्दो रहेछ, यो मोमेन्ट अफ इनर्सियाको इफेक्ट चाहिँ त्यसले रिप्रेजेन्ट गर्दो रहेछ। भनेपछि आई मात्रै भनेर चाहिँ पुरा नहुने रहेछ, सेक्सनको प्रोपर्टी पुरा नहुने रहेछ। त्यसो भए वाइ पनि सँगसँगै जोडिदिनु पर्ने रहेछ। यसरी जोड्दाखेरि है त त्यसको इफेक्टलाई मेजर गर्नु पर्यो भने हामीले एउटा नयाँ प्यारामिटर इन्ट्रोड्युस गर्नुपर्छ, that is called के त सेक्सनल मोडुलस भनेर इन्ट्रोड्युस भयो। यो पनि के हुन्छ, बी र डीको कम्बिनेसनबाट बनाएको हुन्छ आई पनि, वाइ पनि के हुन्छ बी र डीकै रिलेसनबाट आएको हुन्छ, अर्थात् डीको रिलेसन हुन्छ इनफ्याक्ट। भनेपछि एउटै युनिट भएका डाइमेन्सनहरूलाई एकै ठाउँमा राख्दाखेरि आउने प्रोपर्टी जेडले रिप्रेजेन्ट गर्न सक्छ प्रोपरली भनेर जेड लिन थालियो। त्यसो भएदेखि जेडले के मेजर गर्दो रहेछ त भन्दा एक्चुअली यसले के गर्छ त भन्दा सेक्सनको चाहिँ स्ट्रेन्थ सो गर्छ। स्ट्रेन्थ इन the sense के त बेन्डिङ स्ट्रेन्थ चाहिँ यसले सो गर्छ। किन यसको रेसियोभित्र जानु हो भने के छ त जेड भनेको ratio of the bending moment to the bending stress रहेछ नि त। मोमेन्ट र स्ट्रेसको जुन रेसियो छ यसलाई चाहिँ कन्ट्रोल गर्दो रहेछ जेडले। त्यसो भएको कारणले यो क्वेसन सोधेको छ है, जेड मेजर्स the के भनेर भनेको छ। सेक्सन के भन्छ, section modulus measures the strength, it measures the के त यसले चाहिँ strength for the bending, strength for the shear, strength for the axial force भन्ने खालको क्वेसन आएको छ। कतै कसैले मलाई चाहिँ यो सोधेको थियो, त्यस कारणले मैले तपाईँहरूलाई सेयर गरिहालेँ। ओके, यो भनेको चाहिँ के त स्ट्रेन्थसँग रिलेटेड प्यारामिटर भयो है। अब फर्दर अगाडि जान चाहेँ म, यो जेडलाई चाहिँ कसरी निकालिन्छ त भन्दा आई र वाइको भ्यालु राखौँ न, त्यसपछि जेड निक्लिन्छ भन्यौँ। यदि रेक्ट्याङ्गुलर सेक्सन छ भनेदेखि आई भनेको के हुन्छ BD cube divided by 12 हुन्छ। यदि न्युट्रल एक्सिसको एबाउटबाट अर्थात् सेन्ट्रोइडको सेन्टर अफ ग्राभिटीको एबाउटबाट चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया निकाल्यौँ भने त्यो भनेको के हुन्छ BD cube divided by 12 हुन्छ। र वाइ भनेको चाहिँ के हुन्छ त्यो सेक्सनमा टपदेखि न्युट्रल एक्सिससम्मको डिस्टेन्स भनेको डी बाई 2 हुने भयो। त्यो दुइटाको रेसियो निकाल्यो भने बिडी स्क्वायर बाई 6 आउँछ। ओके, यो तपाईँले एप्लाइडमा पढाएको कुरा हो। त्यसो भएदेखि जेड निक्लियो भनेपछि अब मोमेन्ट अफ रेजिस्टेन्स भने आज मैले अघि नै देखेँ के हो त यो एम भनेको भन्दा मोमेन्ट अफ रेजिस्टेन्स। यो कसरी आउँछ त भन्दाखेरि यही स्ट्रेसलाई यो जेडले मल्टिप्लाई गर्ने, जेड भनेको स्ट्रेन्थ हो र चाहिँ यो सिग्मा भनेको के हो त बेन्डिङ स्ट्रेस हो। यो दुईटा यो चाहिँ मटेरियलले अफर गर्ने स्ट्रेस हो है त। यो दुईटाको प्रोडक्ट लियो भने स्ट्रेन्थलाई यो मटेरियलको स्ट्रेसले मल्टिप्लाई गरियो भनेदेखि यसले के दिन्छ त टोटल मोमेन्ट अफ रेजिस्टेन्स दिन्छ टु रेजिस्ट the के त bending behaviour due to the external load भनेर पत्ता लगाइयो। त्यसो भएदेखि अब सेक्सनको क्यापासिटी, मोमेन्ट क्यापासिटी निकाल्नु पर्यो भने we should have the multiplication of stress with the के त जेड है त, जेडसँग मल्टिप्लाई गर्नुपर्ने रहेछ। ओके, अब जेड भनेको फेरि के त सर्कुलर सेक्सनको लागि कति हुँदो रहेछ, pi d cube divided by 32 हुँदो रहेछ। त्यसो भए अब अर्को एउटा चिज मैले यहाँ जोडेँ, यो यति सेक्सन मोडुलसम्म हामीले बुझ्नुपर्छ यहाँबाट यो प्रोपर्टीहरू। अहिले पछि म फेरि अर्को एउटा टर्म जुन चाहिँ इक्जाममा सोधेको छ त्यतातिर लान्छु। पहिला के बुझ्नु पऱ्यो भने यो थ्योरी चाहिँ प्योर बेन्डिङ किन भनियो त, यसको नाम किन प्योर बेन्डिङ हो त भन्दाखेरि यो थ्योरी डेरिभेसन गर्दाखेरि काहीँ पनि हामीले एक्जियल फोर्स, सियर फोर्स भनेर काहीँ पनि लिएको छैनौँ। इन्टरनल फोर्सहरू अरू इन्टरनल फोर्सलाई कन्सिडर गरिएन, खालि के त भन्दाखेरि यो तपाईँको चाहिँ बेन्डिङ इफेक्टलाई मात्रै, बेन्डिङ मोमेन्टको इफेक्टलाई मात्रै काउन्ट गरिराखेका छौँ। त्यस कारणले यो थ्योरीको लिमिटेसनै के हो त भन्दा जहाँ बेन्डिङ क्रिटिकल हुन्छ, जहाँ चाहिँ बेन्डिङको लागि के त इम्पोर्टेन्ट हुन्छ, जहाँ चाहिँ बेन्डिङले मेम्बरलाई के गर्छ त फेल गराउन सक्ने प्रोभाबिलिटी हाई छ, त्यस्तो ठाउँमा मात्रै के लगाउन सकिन्छ, यो थ्योरी एप्लाई गर्न सकिन्छ है त। त्यसै भएर यसको नाम पनि के भयो, प्योर बेन्डिङ भनेर राख्यो। बेन्डिङ मात्रै इन्क्लुड गरे, टोटली बेन्डिङमा मात्रै काम गर्ने थ्योरी हो यो एउटा। अर्को कुरो त्यसो भएदेखि हामीसँग इन्टरनल भनौँ न फोर्सेसको कुरा गर्दा बेन्डिङ मात्रै त हुँदैन, यहाँ त एक्जियल फोर्स पनि हुन्छ, सियर फोर्स पनि हुन्छ। किन बेन्डिङवाला मात्रै थ्योरी लिएर यत्र यत्र चाहिँ हामी स्ट्रक्चरहरू डिजाइन गरिरहेका छौँ त यही मोमेन्ट अफ रेजिस्टेन्सको रेस्पेक्टबाट भन्दाखेरि त्यहाँ एउटा के लोजिक छ भन्दाखेरि हामीले पढे अनुसार, हामीले जाने अनुसार के छ त भन्दा तपाईँको रेट अफ चेन्ज अफ के त भन्दा bending moment with respect to x भनेको सियर फोर्स हुन्छ। dm by dx equals to के हुन्छ, भी हुन्छ। भनेपछि अब म्याक्सिमम् बेन्डिङ मोमेन्ट चाहिँ कहाँ आउँछ त जहिले पनि भन्दा जहाँ जिरो सियर फोर्स हुन्छ त्यहाँ म्याक्सिमम् बेन्डिङ मोमेन्ट हुन्छ। भनेपछि सियर जिरो हुने ठाउँमा म्याक्सिमम् बेन्डिङ हुन्छ। भनेपछि त हामीलाई फेरि क्रिटिकल बनाउने वा चाहिँ हामीलाई भनौँ न हाम्रो स्ट्रक्चर कोल्याप्स गर्ने भनेको केले हो त भन्दा म्याक्सिमम् बेन्डिङ मोमेन्टले हो। जब म्याक्सिमम् बेन्डिङ मोमेन्ट हुन्छ त्यति बेला सियर के हुन्छ त जिरो भइदिँदो रहेछ, सियर इफेक्ट हुँदो रहेछ म्याक्सिमम् बेन्डिङ हुने ठाउँमा। भनेपछि अब के गर्न सकियो त त्यति बेला भने स्ट्रेस, तपाईँले यो जुन चाहिँ के भन्छ यो सियर फोर्स चाहिँ कन्सिडर नगरे हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखियो। र त्यसो भए एक्जियल फोर्स हुन्छ नि त भन्ने लाग्छ, ल ठिक छ सियर त छोड्न सकियो, एक्जियल फोर्स होला नि त भन्ने लाग्ला। एक्जियल फोर्स चाहिँ के हुन्छ भने बेन्डिङ युजल्ली के त भर्टिकल फोर्सले गर्दाखेरि, भर्टिकल फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्सले गर्दाखेरि अफर्ड हुन्छ। भनेपछि अब यहाँनिर होरिजेन्टल फोर्स नभएसम्म अर्थात् भर्टिकल फोर्स मात्रै लगाएको अवस्था छ भने there is no horizontal reaction, there is no horizontal force, so the internal axial force is also के त जिरो। भनेपछि भर्टिकल लोडको मात्रै इफेक्ट काउन्ट गर्ने हो भनेदेखि त्यहाँ एक्जियल फोर्स भन्ने हुँदैन, so we can ignore it भनेर यसलाई चाहिँ हामीले प्योर बेन्डिङ थ्योरी भए पनि केमा युज गर्छौँ त एक्जियल फोर्स र सियर फोर्स आउने ठाउँमा पनि प्रयोग गरिरहेका छौँ है। बुझ्नुपर्ने कुरा यो हो, यसको लिमिटेसन, ठुलो लिमिटेसन हो है। अब फर्दर म योभन्दा अगाडि गएँ, यस सम्बन्धी क्वेसनहरू पनि तपाईँहरूलाई सोध्न सक्छ है त। प्योर बेन्डिङ के ल्याएको छ तर सियर चाहिँ कन्सिडर गर्छै गर्दैन भन्ने खालका, वा चाहिँ तपाईँको एक्जियल फोर्स चाहिँ कन्सिडर गर्छै गर्दैन भन्ने कुरा चाहिँ त्यहाँ सोध्न सक्छ। ओके, मैले यही कुरा यहाँ मेन्सन गरेँ, यसलाई अगाडि बढेँ। अब यो थ्योरीमा अर्को एउटा चिज मैले भन्दा भन्दै झन्डै छुटेको थियो, यहाँ राखेको रहन्छ। तपाईँले यो जेड र भनौँ न जेडको रिलेसनलाई हेऱ्यो भने के देख्न सकिन्छ भन्दा 1/6 भन्नुहोस्, ल एनोटेसन युज गरौँ न, त्यसो भने बुझ्न सजिलो होला है त। यति रिलेसनलाई तपाईँले हेर्नु भनेदेखि के देख्नुहुन्छ त भन्दा 1/6 गरिदिनुहोस् है, इन्टु के भयो त B into D, B into D छ, अनि इन्टु के छ त अर्को डी भन्ने छ। यसरी छुट्याउन सकिन्छ, अभियसली सकिन्छ। भनेपछि 1/6 इन्टु के देखियो त भन्दा प्रोडक्ट अफ एरिया इन्टु के त डेप्थ। ए यसमा धेरै इलुजन छ त, धेरै जसोलाई, सबैलाई त म भन्दिनँ, धेरै जसोलाई। 1/6 ए इन्टु डी भयो। त्यसो भए सेक्सनमा क्वेसन कसरी सोधेको छ भने section is directly proportional to the के त के केसँग हुन्छ डाइरेक्टली प्रोपोर्सनल भन्दाखेरि एउटा अप्सनमा एरिया भनिदियो, दोस्रो अप्सनमा के भनिदियो त भन्दाखेरि डेप्थ भनिदियो, तेस्रो अप्सनमा के भनिदियो त भन्दाखेरि product of area and depth भनिदियो, अर्को चाहिँ के भनिदियो त चौथो अप्सनमा भन्दाखेरि नन अफ the above भनेर क्वेसन आइदियो भने तपाईँले के लेख्नुहुन्छ त भन्दा कसैले एरिया भन्ला होइन, यो किताब पछि फरक फरक एन्सर छ है, म त्यतातिर लागिनँ, मैले जे फ्याक्ट हो त्यो फ्याक्ट चाहिँ भन्न खोजेको हो है। अब कसैले डेप्थ भन्न सक्ला है त, कसैले त यहाँ त प्रोडक्ट देखिरहेको छ नि त, product of area and depth भन्न सक्ला।
है त, आफ्नो हुनसक्छ। तर फ्याक्ट चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् है, यो product of area and depth होइन यहाँ देखिए पनि है। किन होइन त भन्दाखेरि तपाईँको चाहिँ पहिलो कुरा चाहिँ हामीले के त दुईटा डाइमेन्सनलाई एकैचोटि प्रोपोर्सनमा राख्न सक्दैनौँ। कि चाहिँ के त डाइरेक्टली प्रोपोर्सनल टु ए हुन्छ, कि चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु डी हुन्छ। एउटा डाइमेन्सनल प्रोपर्टीसँग मात्रै गर्न सकिन्छ, एउटा रिजन त्यो हो। त्यस कारणले गर्दा यो हुन सक्दैन, product of area and depth हुन सकेन। अर्को रिजन के हुन्छ त भन्दाखेरि यो एरिया भन्नेसित चाहिँ के छ भन्दा बी र डी इन्क्लुड छ क्या है। अब Z is directly proportional to A भनियो भने के हुन्छ त, यसभित्र बी बढ्दाखेरि बी बढ्यो भने जेड बढ्छ, डी बढ्यो भने जेड बढ्छ। यही होइन डाइरेक्टली प्रोपोर्सनल हुनु भनेको, वा बी घट्यो भने जेड घट्छ, डी घट्यो भने जेड घट्छ भनेर यो डीको इफेक्ट त यही एरियाभित्रै रहेछ त भनेपछि फेरि यसलाई छुट्टै एरिया र डेप्थको प्रोडक्ट राखियो भने यसको चाहिँ के हुन्छ त, यहाँभित्र पनि बी र डी छ भनेपछि दुईचोटि डीलाई भेरिएसन गरेको देख्नुहुन्छ कि त्यहाँ डाइरेक्टली प्रोपोर्सनलमा राखियो प्रोडक्टलाई, which is not के त एक्सेप्टेबल। त्यसो भएको कारणले हामीले जस्ट चाहिएको के त सेक्सनल प्रोपर्टी भ्यारी गर्ने प्यारामिटर भनेको बी र डी मात्रै हो। यो इन्क्लुड गर्ने प्रोपर्टी अर्थात् इन्क्लुड गर्ने प्यारामिटर भनेको के हो त एरिया हो। भनेपछि we can say Z is directly proportional to the के त cross sectional area, not the product of the area and depth है। ल यति हो, कतिको बुझ्नुभयो? एन्सर चाहिँ मैले डाइरेक्ट भन्ने तपाईँहरूलाई, यो चाहिँ एरिया हुन्छ जहिले पनि है त। ल केही छ यहाँसम्म भने सोध्नुहोस्, नत्र भने म क्वेसनहरू हिजो पढाएको र आज पढाएको थ्योरीसँग रिलेटेड एक दुईवटा क्वेसन चाहिँ कसरी डिल गर्ने भनेर सिकाउँछु है तपाईँहरूलाई।
सर डी स्क्वायर आयो भने के भन्नु मिल्छ त्यसलाई? प्रोपोर्सनल कि नै?
यसमा डी स्क्वायरै आयो भने वा बी स्क्वायरै आयो भने एरियामा बी पनि छ डी पनि छ नि होइन, त्यस कारणले गर्दाखेरि अलरेडी इन्क्लुड भइसक्यो। बी चेन्ज हुँदा जेड चेन्ज हुन्छ भन्न पनि त्यहीँभित्र एरियाभित्रैबाट सकियो, अनि डी चेन्ज हुँदा ए जेड चेन्ज हुन्छ भन्न पनि सकियो भनेपछि त त्यहाँ अर्को डी वा अर्को बी थप्नुको कुनै अर्थ भयो त भएन। त्यस कारणले यो चाहिँ के हुन्छ एरियासँग चाहिँ डाइरेक्ट रिलेसनमा हुन्छ है त। त्यही हो तपाईँले सोध्नुभएको।
हजुर हजुर। हजुर।
ल बरु तपाईँले के चाहिँ सोध्न सक्नुहुन्थ्यो भने त्यहाँ लेन्थ बी र डी बाहेक अर्को एउटा एल भन्ने प्यारामिटर भए भए के हुन्थ्यो भनेर सोध्न सक्नुहुन्थ्यो। त्यति बेला चाहिँ के हुन्छ भने एल बढाउँदा चाहिँ छुट्टै बिहेभ गर्ने भयो जेडले होइन त, एरिया बढाउँदा एरियाभित्रको बी र डी बढाउँदा छुट्टै बिहेभ गर्ने, त्यतिखेर चाहिँ Z is directly proportional to L पनि हुन्थ्यो, Z is directly proportional to the के त ए पनि हुन्छ त्यस्तो केसमा चाहिँ है। तर प्रोडक्ट चाहिँ भन्न मिल्दैन, फेरि प्रोडक्ट एकै ठाउँमा राखेर दुईवटा प्यारामिटर भन्न सकिँदैन कि। ठिक छ। ल अब कति बुझ्नु हो, भएन भने फेरि लास्टमा पनि डिस्कस गरौँला नि, तपाईँहरूलाई अझै कन्फ्युजन छ भनेपछि। ल म नेक्स्टमा गएँ, खै के म्यासेज आएको छ, सर ट्रायङ्गलमा त सिजी र यानि फरक हुन्छ कि के लेख्नुभयो, अघि एकपटक एनएसिजीमा हुन्छ। ए यो त यस्तो हो, एनएसिजीमा हुने भने बोथ एक्सिस सिमेट्रिकमा मात्रै भने हो मैले। यो डेरिभेसन गर्दा जुन अहिले हामीले रेक्ट्याङ्गुलर सेक्सन लिएर गरेको छ यस्तो केसमा चाहिँ एकै ठाउँमा पर्छ कि है, यो केसमा मात्रै हो। ट्रायङ्गुलर सेक्सन भयो वा चाहिँ अझ भनौँ न इरेगुलर सेक्सन भयो भने that may be different है, एउटै हुँदैन त्यस्तो सिचुएसनमा। ठिक हो तपाईँले भन्नु। ल म अगाडि गएँ। त्यसो भएदेखि एउटा क्वेसन फ्लोर गरेँ तपाईँहरूलाई। ल मेरो क्वेसन हो, कसैलाई आउँछ भने च्याट बक्समा हाल्ने है, सबै हेर्न मैले भ्याउँदिनँ होला। When a tensile stress अर्थात् tension or compressive stress P के अरे compressive force P acts on a body, external force चाहिँ either tension or compressive force P लागेछ भनेदेखि on a body the change in the length is given by के त कुन हुन्छ भन्दा सजिलो छ, यसमा धेरै टाउको दुखाएन मैले भनिदिइहालेँ। के हो त खास रिलेसन पिएल बाई एई हो भनेपछि यसमा पी छ एल छ भने सिग्माभित्र के छ पी बाई ए छ भनेपछि यसलाई एक्सप्लोर गर्नुभयो पी बाई ए निकाल्नुभयो भनेदेखि के आउँछ पिएल बाई एई भन्ने टर्म आउँछ। I think D is the answer है त। लेखिसक्नु भएको छ, ए भनेर राख्नुभएको छ, ए होइन नि, एई बाई पिएल होइन नि त, पिएल बाई एई है हो। आउँदा आउँदै पनि झुकिन्छौँ है हामी। रोहितजी अब थाहा पाउनु भयो नि त, ल ठिक छ, पिएल बाई एई हो, यो सिग्माभित्र छ पी र ए भन्ने चिज चाहिँ, त्यस कारणले गर्दा यो डी भन्ने रिलेसन आउँछ। अब फर्दर अर्कोमा गएँ, यसमा बुझ्ने कुरो खासै केही छैन, जस्ट तपाईँले के थाहा पाउनु पऱ्यो डिफ्लेक्सन भनेको चाहिँ PL by AE भन्ने रिलेसन हुनुपर्छ भनेर थाहा पाउनु पर्यो। ओके, अब पोइसन्स रेसियो भनेको हिजो पढाएको छ, यो कङ्क्रिटको कति हुन्छ पोइसन्स रेसियो? कङ्क्रिटको चाहिँ 0.2 हुन्छ होइन त। यो तपाईँहरूले हेर्दै जानु होला। ओके, आइसकेको छ एन्सर। ल, तयारी राम्रो छ तपाईँहरू। भनेपछि नेक्स्टमा जाने। अब हो, यसमा चाहिँ अलिकति बढी कन्फ्युजन छ यस्ता खालको क्वेसनमा। यो टेम्परेचरको इफेक्टलाई मैले देखाउन खोजिरहेको छु। When a bar is subjected to a change of temperature and its deformation is prevented at the ends, है, डिफर्मेसन प्रिभेन्ट भनेको छ, which of the following stress is induced भन्यो भने कुन हुन्छ त? अ चेन्ज अफ टेम्परेचर भनेको छ, कुन हुन्छ? थर्मल हुन्छ कि सियर हुन्छ कि टेन्साइल हुन्छ कि कम्प्रेसिभ हुन्छ भन्दा हामी झट्ट टेन्साइलतिर जान खोज्छौँ कि वा कम्प्रेसिभतिर जान खोज्छौँ। किन? बोथ इन्डमा चाहिँ डिफ्लेक्सन प्रोटेक्सन गरेको छ भन्यो भने कम्प्रेसिभतिर लाग्छौँ हामी, होइन। एक्चुअली के छ त भन्दाखेरि तपाईँले चेन्ज इन टेम्परेचर भन्यो, बढ्या छ कि घट्या छ भन्ने यहाँ कुरा आएको छैन। त्यस कारणले गर्दाखेरि के राख्नुभयो तपाईँहरूले एन्सर पठाउनु भएको छ ए भनेर, ए चाहिँ ठिक छ, थर्मलमा पुग्ने सबैले लेखिसक्नु भएको छ ए। ओके, अब मैले यहाँ चाहिँ तपाईँलाई के देखाउन खोजेँ भन्दा खै त नोटेसन भाग्यो है त, यसको एन्सर चाहिँ थर्मल हुन्छ। कसरी त? यो भनिराख्दा मैले दुईवटा कुरो बुझाउन खोजिराखेको छु। यो क्वेसन भनौँ न, क्वेसनको एन्सर पढाउने मेरो इन्टेन्सन होइन, कसरी डिल गर्नुपर्छ भनेर सिकाउने मेरो इन्टेन्सन हो। ओके, यता हेरियो भनेदेखि तपाईँको चाहिँ किन थर्मल हो त भन्ने लाग्छ। थर्मल हुने एउटा रिजन छ, हेर्नुहोस् है। यदि तपाईँले दुईवटा, एउटा बिम छ, यस्तो खालको चाहिँ बिम एलिमेन्ट लिनु भएको छ र चाहिँ के गर्नुभयो भनेदेखि यहाँ चाहिँ टेम्परेचर डेल्टा चेन्ज गर्नुभयो, डेल्टा टी चेन्ज गर्नुभयो, चेन्ज मात्रै भनेको छ, इन्क्रिज वा डिक्रिज केही पनि भनेन। भनेपछि इन्क्रिज हुन्थ्यो भने के हुन्थ्यो, यो इन्क्रिज हुँदा यहाँ चाहिँ डेल्टा टी भनौँ न, टेम्परेचरले गर्दा आउने डेल्टा चाहिँ बढ्थ्यो। यो डेल्टा बढ्दाखेरि ठिक छ त, यो लेन्थ के हुन्छ, डेल्टा बढ्नु भनेको त आखिर लेन्थ बढ्न खोज्नु हो नि, यो बढेर यता जान खोज्थ्यो, दुइटा सपोर्टबाट बाहिर जान खोज्थ्यो, तर सपोर्ट यति रिजिड छ कि यसले पठाउन सकेन। भनेपछि अब यो के हुन्छ त, आइदर यसरी जाला अर यसरी जाला। यसरी जाँदाखेरि के हुन्छ, कम्प्रेसनमा जान्छ पार्टिकलहरू, किन सपोर्टले गर्दा यसलाई कम्प्रेसनमा राख्यो। हुन चाहिँ टेम्परेचरले यसलाई इलङ्गेट गरेर टेन्सनमा लान खोजेको थियो, तर सपोर्टले जान दिएन, अब भित्रैतिर कम्प्रेस भएर बस्छ। भनेपछि हो, यस्तो बेला यदि बोथ एन्ड फिक्स भनेर हामीलाई चाहिँ टेम्परेचर इन्क्रिज भने भएदेखि कम्प्रेसिभ टाइपको आउँथ्यो मेम्बरमा है त, टेम्परेचर बढ्दाखेरि पनि कम्प्रेसिभ टाइपको आउँथ्यो। तर तपाईँको चाहिँ अर्को सेन्समा टेम्परेचर डिक्रिज भएको भनेर यसरी डिक्रिज भयो भने भए के हुन्थ्यो त, डिक्रिज हुँदाखेरि टेन्सन टाइपको आउँथ्यो, यस्तो फिक्स हुँदा है, फेरि बोथ एन्ड फिक्स हुँदाखेरि भने टेन्सन टाइपको आउँथ्यो होला है त। तर यहाँ त अहिले न घटेको छ भने न बढेको छ भने, त्यस कारणले गर्दा चेन्ज इन टेम्परेचरको मतलब जस्ट उसले एकदम सिम्पल एन्सर खोजिरहेको छ, थर्मल हो भनेर बुझ्नु पऱ्यो है। धेरैजना मिलाउनु भएको छ, यसमा समस्या छैन, कसरी डिल गर्ने भनेर मात्रै मैले यसलाई अलिकति देखाउनु खोजेको। यस्तो अरू पनि क्वेसनहरू छ। ओके, अब यति भनिरहँदा अर्को खालको क्वेसन के हुनसक्छ यसैमा भन्दा, चेन्ज इन टेम्परेचर नभनेर इन्क्रिज इन टेम्परेचर भनिदियो भनेदेखि के हुन्छ त यस्तो कन्डिसनमा? बोथ इन्डमा चाहिँ फिक्स सपोर्ट छ भनेपछि कस्तो हुन्छ त भन्दा अघि मैले कुरा गरिरहेको छु, यदि टेम्परेचर राइज भइरहेछ, बोथ इन्ड फिक्स छ भनेपछि बोथ इन्डमा चाहिँ के गर्यो, डिफर्मेसन प्रोटेक्टेड गर्यो अर्थात् रिस्ट्रेन्ट गरेको छ भनेपछि त्यस्तो बेला चाहिँ बडीमा आउने स्ट्रेस टेन्साइल हुन्छ कि कम्प्रेसिभ हुन्छ भनेर सोध्यो भनेदेखि यसको एन्सर कम्प्रेसिभ हुन्छ है त। र अर्को फेरि क्वेसन के हुनसक्छ, क्यान्टिलिभर बिम छ, वान एन्ड फ्री छ, टेम्परेचर राइज गरेको, त्यसमा चाहिँ कस्तो खालको चाहिँ स्ट्रेस आउँछ त मेम्बरमा, टेन्साइल आउँछ, कम्प्रेसिभ आउँछ, थर्मल पनि राखिदियो ल भने कुन भन्नुहुन्छ त भन्दा त्यहाँ आउने एक्चुअल स्ट्रेस थर्मल त हुँदै हो, तर त्योभन्दा नि अझ एकुरेट चाहिँ के हुन्छ त भन्दाखेरि टेन्सन टाइपको आउँछ। एउटा मात्रै एन्ड फ्री गरिदियो भने पनि त्यहाँ चाहिँ टेम्परेचर बढ्दा टेन्सन आउँछ। दुईवटा एन्ड चाहिँ रिस्ट्रेन्ट गरियो वा दुईवटा एन्ड फिक्स गरियो भने चाहिँ टेम्परेचर बढ्दा पनि के आउँछ, कम्प्रेसिभ आउँछ है त। ल मलाई लाग्छ बुझ्नुभयो, नबुझ्ने कुरो केही छैन है। अब यहाँ के आइरहेछ क्वेसनहरू आज, कम्प्रेसन टेन्सन, ल ठिक छ सर, कङ्क्रिटको पोइसन्स रेसियो 0.08 to 18 भन्नुभएको हो, तर राउन्डिङ गर्दा मैले त्यतिखेर भनेको थिएँ, हिजो लेखाएको थिएँ, राउन्डिङ गरेको भ्यालु चाहिँ कङ्क्रिटको लागि 0.2 हुन्छ, स्टिलको लागि चाहिँ 0.3 हुन्छ भनेको थिएँ। तपाईँले त्यो नोट गर्न भुल्नुभयो होला, किन, that is the rounding value है। ओके, अर्को चाहिँ डिक्रिज र इन्क्रिज हुँदा बोथमा के भयो, कम्प्रेसन लेख्ने सर होइन, बोथमा होइन। अब यहाँ हेर्नुहोस्, तपाईँलाई फेरि एकचोटि मैले भन्नु पऱ्यो, ओके, यहाँ राम्रोसँग हेर्नुहोस् है। तपाईँको चाहिँ के भयो त भन्दाखेरि हामीसँग यस्तो खालको बिम छ। बिमलाई चाहिँ के गरिदियो भने यहाँ इन्डमा चाहिँ प्रोटेक्सन गरिदियो क्या, डिफर्मेसन हुनै दिएन, यसरी रोकिदियो भने। र अर्को कन्डिसन के छ, ल क्यान्टिलिभर भन्नुहोस् न, एउटा इन्ड मात्रै फिक्स छ। ल भन्नुहोस्, डेल्टा टी चेन्ज गरे हो, टेम्परेचर चाहिँ बढ्यो, अहिले राइज भयो। राइज भएको अवस्थामा यसमा के हुन्छ, यो डेल्टा टीले गर्दा चेन्ज इन टेम्परेचरले गर्दा यसको लेन्थ बढ्न खोज्छ, फ्री इन्ड भएको कारणले के हुन्छ, फ्रिली एक्सटेन्ड हुन खोज्छ। एक्सटेन्ड हुनु भनेको टेन्सनिङ हुनु हो क्या, यहाँ टेन्सन फोर्स आउँछ यस्तो कन्डिसनमा। अब यो कन्डिसनमा हेऱ्यो भने चाहिँ इन्क्रिज इन टेम्परेचर नै हो, तर बोथ इन्डमा हामीले चाहिँ यसलाई रोकेका छौँ भनेपछि अब के हुन्छ, यो बढ्न त खोज्छ, यही डेल्टा टीले दिने इफेक्टले गर्दा यसको लेन्थ इन्क्रिज हुन त खोज्छ, तर यसले रोकिदिन्छ कि हुन दिँदैन। अनि रोक्नु भनेको के हो त, फेरि ब्याक टु भित्रैतिर आउनु खोज्नु होइन, यो आफ्नै पोजिसनमा आउनु खोज्दा यसले के गर्छ, पार्टिकलहरू स्ट्रेसिङ हुन्छ, कम्प्रेसन हुन्छ है त। यो चाहिँ कसरी जानु खोज्छ, यसरी डेल्टा त चेन्ज हुन्छ नि, बढेको डेल्टा त जान पाएन नि उता साइडमा, नपाएपछि भित्रैतिर बढ्नु परेन हो। यसरी बढ्दाखेरि आर्च जस्तो भयो कि, आर्चमा के हुन्छ, दुईतिरबाट थ्रस्टले धकेल्दाखेरि केमा आयो, यो कम्प्रेसनमा आउँछ आर्च। लाइक that यो चाहिँ बोथ एन्ड फिक्स हुँदा टेम्परेचर दियो भने यसभित्र के आउँछ, कम्प्रेसिभ टाइपको स्ट्रेस आउँछ। ठिक छ, यहाँ टेन्सन भयो, यहाँ चाहिँ टेन्सन आउने भयो वान एन्ड फ्री हुँदा, तर बोथ एन्ड फिक्स हुँदा इन्क्रिज इन टेम्परेचरमा के हुने भयो, कम्प्रेसन आउने भयो। यो चाहिँ सी हुन्छ है त, यो नभुल्ने यस्तो केस।
टेम्परेचर डिक्रिज हुँदाको केस सर।
अब टेम्परेचर डिक्रिज भयो भने के हुन्छ त, टी डिक्रिज भयो भने ल फर्स्ट केसमा जानु नि त, यहाँ घट्यो भनेपछि टेम्परेचर घट्नु भनेको यो लेन्थ सर्टेनिङ हुनु होइन, लेन्थ घट्नु हो, नेगेटिभ आउँछ नि त। टेम्परेचर घट्नु भनेपछि यहाँ आउने डेल्टा चाहिँ डिक्रिज सेन्समा आउँछ, लेन्थ डिक्रिज हुनु भनेको कम्प्रेसन हुनु हो नि त होइन। भनेपछि त्यति बेला यो वान एन्ड फिक्स र एनदर एन्ड फ्री छ भनेदेखि केमा आउँछ, कम्प्रेसनमा आउँछ। अब त्यसो भए बोथ एन्ड फिक्स भयो भने चाहिँ केमा आउँछ त भन्दा यो टेन्सनमा जान्छ, किन लेन्थ सर्टेन हुन खोज्छ, भित्रतिर आउन खोज्छ, त्यसो भएको कारणले। तर फेरि सपोर्टले त यसलाई रोकेको छ, समाएर बसेको छ, यो भित्र जान खोजे पनि यसले के गर्दैन त, जान दिँदैन। भनेपछि त बडी केमा जान्छ, टेन्सनिङमा जान्छ नि। हो, यसलाई कसरी बुझ्नुहोस् भने टेम्परेचर इन्क्रिज भएको कन्डिसनमा बोथ एन्ड फिक्स छ भनेदेखि आर्च जस्तो बिहेभ गर्छ है त। टेम्परेचर डिक्रिज भयो भने चाहिँ यसले के जस्तो, केबल जस्तो बिहेभ गर्छ। केबल चाहिँ जहिले पनि टेन्सनमा के हुन्छ, टेन्सनिङ भएर काम गर्छ है त। हो, त्यस्तो खालको चाहिँ बिहेभ यहाँ देखिन्छ है। यसमा अलिकति इलुजन छ, धेरैलाई कन्फ्युजन बढी छ, त्यस कारणले मात्रै मैले यसमा टाइम वेस्ट गरेँ। वेस्ट नभन्नु, यसलाई इन्भेस्ट भनौँ न। ओके, अर्को इन्ड फ्री भयो भने त स्ट्रेस नै कहाँ त्यस्तो हुन्छ, स्ट्रेस नहुने। इन्ड फ्री भने मतलब एकतिर त सपोर्ट छ नि भाइ, हेर्नुहोस् त, दुवैतिर फ्री भयो भने भन्न खोज्या हो तपाईँले होइन त। दुवैतिर चाहिँ फ्री भयो, सपोर्टेडै छैन भने कसरी स्ट्रेस आउँछ, इन्टरनल इफेक्ट कसरी आउँछ भन्ने सेन्स हो। तर यहाँ अहिले हामीले के गरिरहेका छौँ, तपाईँले राम्रोसँग हेर्नुहोस् है यसलाई चाहिँ है त। यसलाई दुवैतिर सपोर्टेड कन्डिसनमा छ, के अरे दुवैतिर होइन, एउटा भनौँ न। ल, अब यहाँभित्र हेर्नु भनेदेखि तपाईँको एउटा हामीले के भनेको छ भने क्यान्टिलिभरमा चाहिँ एकतिर त फिक्स छ नि त भाइ, एकतिर सपोर्टेड छ भने चाहिँ अर्को एन्ड पो फ्री हो, त्यस कारणले त्यसले गर्दा एकतिरको सपोर्टले गर्दा स्ट्रेसिङ भइरहेको हुन्छ है। ठिक छ, बुझ्नुभयो भन्ने लाग्छ मलाई। अब अर्को चाहिँ नेक्स्टमा गएँ म, त्यसो भए नेक्स्ट क्वेसन के छ त भन्दा होइन bar of the both fixing, त्यही कुरा यहाँ आयो है, एकै कुरा यहाँ आउँछ। ल भन्नुहोस् के आउँछ, यहाँ के बनाएको छ त भन्दाखेरि इन्क्रिज इन टेम्परेचर भन्यो भनेपछि बोथ एन्ड फिक्स छ भनेदेखि के आउँछ त, तपाईँको कम्प्रेसिभ टाइपको आउने भयो, यो एन्सर हुन्छ। अब अलिक छिटो गरेँ है मैले। अर्को चाहिँ लोकलाइज्ड, यो खालको क्वेसन पनि आएको छ एक साल, localized compressive stress at the area of contact भन्यो between two members is known as के हुन्छ त, यसलाई के भनिन्छ, बियरिङ स्ट्रेस भनिन्छ, सियरिङ स्ट्रेस भनिन्छ, टियरिङ स्ट्रेस भनिन्छ वा बेन्डिङ स्ट्रेस भनिन्छ, के भनिन्छ भन्दा अभियसली बियरिङ स्ट्रेस हुन्छ। बियरिङ भने चाहिँ कम्प्रेसिभ हो, हिजो पनि मैले एक्सप्लेन गरेको छु यो स्ट्रेसहरूको टाइपमा। बियर यो चाहिँ के हो त, कम्प्रेसिभ स्ट्रेस हो, मेम्बरमा लागेको कम्प्रेसिभ स्ट्रेस, तर दुईवटा बडी कन्ट्याक्ट भएको एरिया पर युनिट कन्ट्याक्ट एरियाले दिने के हो त, इफेक्ट हो, लोकलाइज्ड इफेक्ट भनेको, लोकलाइज्ड कम्प्रेसिभ स्ट्रेस भनेको। त्यस कारणले त्यो भनेको के रहेछ, कम्प्रेसिभ स्ट्रेस छ र लोकलाइज छ भनेदेखि that is always के त, बियरिङ। र त्यहाँ फेरि अर्को एउटा प्यारामिटर हुनुपर्छ, एरिया अफ कन्ट्याक्ट पनि हुनु पऱ्यो, भनेपछि त that is के त, बियरिङ स्ट्रेस। ल अब नेक्स्टमा जाउँ न त। नेक्स्टमा चाहिँ के छ भने प्योर बेन्डिङ थ्योरी चाहिँ is valid only for के को लागि भ्यालिड हुन्छ, भर्खरै कुरा गरेर आएको छौँ हामीले।
प्योर बेन्डिङ थ्योरी कहाँ कहाँ भ्यालिड हुन्छ ल भन्नुहोस् त। एउटा चाहिँ सियर फोर्स जिरो हुने ठाउँमा, अर्थात् सियर फोर्स जिरो भयो भने प्योर बेन्डिङ थ्योरी एप्लाई गर्न सकिन्छ। अर्को म्याक्सिमम बेन्डिङ मोमेन्ट भयो भने सकिन्छ, वा चाहिँ लेस डिफर्मेसन कुन चाहिँ भयो भने सकिन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ यसको भन्दा अघि कुरा गरिसक्यो, जहाँ सियर फोर्स जिरो हुन्छ त्यहाँ म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ र अनि बिममा लेस डिफर्मेसन छ भने प्योर बेन्डिङ थ्योरी चाहिँ एप्लाई गर्न सकिन्छ। सो the answer is के त तपाईँको चाहिँ डी है। के के हाल्नु भएको छ? डी, सी पनि हाल्नु भएको रहेछ है त। ओके, हो यही चिज हो, हामी झुक्किने यस्तै कुराहरूमा, त्यस कारणले अलिकति कन्सन्ट्रेसन बढायो भने गाह्रो कुरा केही छैन। ओके, अब सेभेनमा, नम्बर सेभेनमा गयो भने strength of the beam depends on the strength. कहिलेकाहीँ स्ट्रेन्थ मात्रै भनेर सोधेको छ है, धेरै जसो स्ट्रेन्थ मात्रै भन्छ, किनभने बिममा चाहिँ मेजर प्यारामिटर भनेको बेन्डिङ हो कि बेन्डिङ क्रिटिकल हुन्छ। त्यस कारणले स्ट्रेन्थ भन्नुको मतलब के हो, बेन्डिङको स्ट्रेन्थ भन्न खोज्या हो है। के पनि भनेन, बेन्डिङ स्ट्रेन्थ भनेन भने वा स्ट्रेन्थ मात्रै भन्यो भने के बुझ्नुपर्छ, this is the bending strength भनेर बुझ्ने है त। ओके, तर त्यसको लागि चाहिँ बिम भनेर मेन्सन गरे हुनुपर्छ है, यो इम्पोर्टेन्ट छ। कुन हुन्छ यसको एन्सर ल भन्नुहोस्। भर्खरै पढेर आएको छौँ हामीले, सेक्सन मोडुलस हुन्छ भनेर है त, सेक्सन मोडुलस। ओके, ल अब यसको चाहिँ नेक्स्ट क्वेसनमा जाउँ न त। नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि for simply supported beam with downward loading bending tensile stress is maximum at कहाँ हुन्छ त है। सिम्पली सपोर्टेड बिम चाहिँ एसएसबी भनेको सिम्पली सपोर्टेड बिम छ भनेपछि एउटा एन्डमा हिन्ज अर्को एन्डमा रोलार हुनु पऱ्यो बिममा, पहिला त्यतातिर जानु पऱ्यो। लोड कता लागिरहेको छ, डाउनवर्ड लोडिङ छ, तलतिर लागेको छ। अब bending tensile stress is maximum कहाँ हुन्छ त टेन्साइल स्ट्रेस म्याक्सिमम भन्दाखेरि एट न्युट्रल एक्सिसमा हुन्छ कि एट बटम हुन्छ कि एट टप हुन्छ कि अनि नियर टु the bottom हुन्छ त भनेर सोध्यो। ल भन्नुहोस्, यसको एन्सर आइसक्यो होला, बी। ओके, बी भनेको एट बटम, ठिक छ। डाउनवर्ड लोडिङ छ भनेपछि बेन्डिङ टेन्साइल स्ट्रेस चाहिँ बटममा हुन्छ, अघि देखाइसकेको छ, तल बटम जोनमा टेन्सन हुन्छ, त्यस कारणले गर्दा। अब फेरि यही चिजलाई हेर्नुहोस् है, नझुकिनुहोस्, यही चिजलाई के भनिदिन सक्छ भने क्वेसन त जसरी बनाउन सकिन्छ। त्यस कारणले तपाईँले चाहिँ एउटा थ्योरीबाट एउटा नलेजबाट 50वटा एन्सर दिन सक्ने भएर बस्नुपर्छ क्या। ओके, यो सिम्पली सपोर्टेडको ठाउँमा के गर्यो त भने क्यान्टिलिभर दियो भने चाहिँ के हुन्छ त, यही चिज डाउनवर्ड लोडिङै छ, क्यान्टिलिभर छ भने अब बेन्डिङ टेन्साइल स्ट्रेस चाहिँ कता म्याक्सिमम हुन्छ भने कसरी भन्नुहुन्छ? टेन्साइल स्ट्रेस चाहिँ भन्दा पहिला के हुनु पऱ्यो, यसको थाहा पाउनु पऱ्यो त डिफ्लेक्सन कसरी हुन्छ भनेर। यो यसरी बेन्ड हुन्छ, यसरी बेन्ड हुनु भनेको टेन्सन कतातिर हुन्छ, माथितिर, कम्प्रेसन कता हुन्छ, तल हुन्छ। त्यस कारणले टेन्साइल स्ट्रेस कहाँ हुन्छ यति बेला, माथि हुन्छ। त्यसो नभनेर अघि यो यही क्वेसनलाई हेऱ्यो भने चाहिँ बोथ इन्ड के त सिम्पली सपोर्टेड छ, यसरी सपोर्टिङ गरेको छ, लोड चाहिँ डाउनवर्ड लागेको छ भने कसरी बेन्ड हुन्छ यो भन्दा यसरी बेन्ड हुन्छ। र यति बेला चाहिँ टेन्सन कता हुने भयो, तल, कम्प्रेसन कता हुन्छ, माथि हुन्छ। त्यस कारणले यो टेन्सन कता हुन्छ, कम्प्रेसन कता हुन्छ भन्ने कुरा केले गाइड गर्छ त, एउटा चाहिँ लोडको डिरेक्सनले गाइड गर्छ अहिले भनौँला, अर्को चाहिँ के त सपोर्ट कन्डिसनले पनि गाइड गर्छ। सपोर्ट चाहिँ सिम्पली सपोर्टेड छ बोथ इन्डमा भने यो खालको मेकानिजम हुन्छ, होइन भनेदेखि अर्को खालको मेकानिजम देखिन्छ। ओके, अब यही चिजलाई मैले फर्काइदिएँ भने के हुन्छ त, अपवर्ड लोडिङ भयो भने यसको सिनारियो चेन्ज हुन्छ। जस्तो यहाँबाट माथितिर लोड लगाइदिएँ, जस्तो तपाईँको राफ्ट फाउन्डेसनमा आउने स्ट्रेस भनेर बुझ्नु नि त ल, त्यस्तो ठाउँमा यस्ता खालको प्रेसरहरू आउँछ, यसरी बेन्ड हुन्छ। यसरी बेन्ड हुने बित्तिकै के भयो त, कन्भेक्स माथितिर गयो भनेपछि यता टेन्सन, यतातिर के हुन्छ, कम्प्रेसन हुन्छ। आखिर त्यो सिम्पली सपोर्टेड नै हो, तर के भयो त लोडको डिरेक्सन चेन्ज हुँदाखेरि टेन्सन जोन र कम्प्रेसन जोन सिफ्ट भइदियो। त्यसो भएर हामी सधैँ के भन्न सक्दैनौँ भने बटममा टेन्सन टपमा कम्प्रेसन भन्ने जुन कन्सेप्ट छ that is totally wrong. Actually it depends on the के त type of the beam and के त डिरेक्सन अफ the loading है, यो दुईवटा चिज सँगसँगै आउनुपर्छ। ओके, I think बुझ्नुभयो, यसमा त्यति ठुलो कुरो केही छैन। हेर्नुहोस् है, सामान्य कुरा लगायो भने निक्लिहाल्छ एन्सर। अब अर्को खालको क्वेसन कस्तो छ त भन्दाखेरि टप टेन्सन, ठिक छ, आइरहेछ, तपाईँहरूले मिलाइरहनु भएको छ, आउँदैन भन्ने सेन्समा मैले भने होइन, यसलाई कसरी हेर्नुपर्छ भनेर मात्रै सिकाउनलाई कुरा गरे हो। ओके, नेक्स्टमा चाहिँ अर्को के रह्यो त भन्दाखेरि अझै बेटर चाहिँ के हुन्छ, एट बटम भन्नेहरूले के बुझ्नुपर्छ, नियर टु बटम चाहिँ प्रोपर एन्सर हो। तपाईँलाई नियर टु बटम भन्ने छैन भने एट बटम नै हो यसको एन्सर, तर नियर टु बटम भयो भने नियर टु बटममा जानुपर्छ। किन?
टेन्सन भनेको तपाईँले स्टिल राखेको ठाउँमा आउने हुनाले स्टिल कहाँ मात्र राख्न सकिन्छ, नियर टु बटममा मात्रै प्रोभाइड गर्न सकिन्छ है। त्यो सेन्समा हो यो। अझै तपाईँलाई चाहिँ घुमाउने खालको भयो दुईवटा राखिदिए हुनाले। अब अर्को के भयो त, सियर स्ट्रेस is भने सियर स्ट्रेस कहाँ म्याक्सिमम हुन्छ त भनेर तपाईँलाई सोध्यो भने म्याक्सिमम एट के त सियर स्ट्रेस चाहिँ कता हुन्छ ल भन्नुहोस्। म्याक्सिमम एट न्युट्रल एक्सिस भन्ने हुन्छ है। अब यसमा चाहिँ बेन्डिङ स्ट्रेस र सियर स्ट्रेसको चाहिँ के आयो एन्सर खोइ, 9C, okay 9को सीमा ठिक छ, मिलाइरहनु भएको छ है त। ओके, यसलाई एउटा सानो चिज मैले तपाईँहरूलाई भन्न खोजेँ, हुन त अहिले म देखाउँला। बेन्डिङ स्ट्रेसको डिस्ट्रिब्युसन कस्तो हुन्छ भन्दा यस्तो हुन्छ, जहाँ न्युट्रल एक्सिस छ त्यहाँनिर के हुन्छ जिरो भइदिन्छ। यहाँ चाहिँ सिग्मा सी, यहाँ चाहिँ के हुन्छ सिग्मा टी हुन्छ है। यो चाहिँ बेन्डिङ हो, मैले बिएस मात्रै लेखेँ बेन्डिङ स्ट्रेस। अनि टोर्सन के अरे सियर स्ट्रेसको डिस्ट्रिब्युसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जहाँ न्युट्रल एक्सिस छ त्यहाँनिर के हुन्छ त म्याक्सिमम हुन्छ। यो प्याराबोलिक डिस्ट्रिब्युसन हुन्छ, तपाईँले पढ्नु भएको छ। अहिले म एउटा रिलेसन पनि सो गर्छु, जस्ट अहिले यो क्वेसन आयो हुनाले भनिदिनु मात्रै खोजेको है। एउटा मात्रै क्वेसनको लागि तयारी गर्नु हुँदैन, तपाईँले एउटा क्वेसन आउँदा त्यसमा रिलेटेड तिन चारवटा हेरिसकेका हुनु पऱ्यो। यो चाहिँ के हो त टाउ भयो, टाउ म्याक्स हुन्छ यहाँनिर है त। यो प्याराबोलिक डिस्ट्रिब्युसन हुन्छ। भनेपछि अर्को हुन्छ के त भन्दा टाउ त टाउ नै हो, तर के त ट्विस्टिङ फोर्सले गर्दा टोर्सनको कारणले गर्दाखेरि आएको अर्को खालको के हुन्छ त डिस्ट्रिब्युसन हुन्छ। जस्तै त्यो चाहिँ यस्तो खालको साफ्टमा आयो भनेदेखि यो पोल छ, पोलमा हेरियो भने कस्तो हुन्छ त भनेदेखि यसको स्ट्रेस डिस्ट्रिब्युसनलाई हेरियो भने यसरी के गर्छ यो खालको भेरिएसन हुन्छ। यहीँबाट तान्नुपर्छ तपाईँले पर्पेन्डिकुलर। ओके, यस्तो खालको चाहिँ भेरिएसन के आउँछ, स्ट्रेसको भेरिएसन हुन्छ। यो पनि टाउ नै हो, तर यो टाउ चाहिँ डाइरेक्ट होइन, इन्डाइरेक्ट टाउ हो। टीले गर्दा अर्थात् टर्कले गर्दाखेरि आएको टाउ भयो, यो टाउ म्याक्स हुन्छ यहाँनिर है त। यो पार्ट भयो। यसमा के छ त भन्दा पोलमा जहाँ पोल छ, जहाँ न्युट्रल एक्सिस छ त्यहाँ चाहिँ जिरो छ, अनि यता चाहिँ के छ म्याक्सिमम छ है। ओके, भनेपछि तिनवटा स्ट्रेस डिस्ट्रिब्युसन हुँदो रहेछ क्रस सेक्सनमा। एउटा चाहिँ बेन्डिङ स्ट्रेस, तपाईँलाई बेन्डिङ स्ट्रेस भन्यो भनेदेखि जिरो एट कहाँ त न्युट्रल एक्सिस, म्याक्सिमम एट के त top fibre or bottom fibre भन्ने हुनु पर्यो। अनि म्याक्सिमम टेन्सन भन्यो भनेदेखि कहाँ हुन्छ त डाउनवर्ड लोडिङ छ भने र सिम्पली सपोर्टेड छ भने बटम हुनु पर्यो, कम्प्रेसिभ भन्यो भने टप हुनु पर्यो है त। त्यसै गरी सियर स्ट्रेस भन्यो भने के हुन्छ त न्युट्रल एक्सिसमा म्याक्सिमम हुने रहेछ। त्यही भएर अघि नै मैले एउटा स्टेटमेन्ट भनेको थिएँ, न्युट्रल एक्सिस भनेको जिरो बेन्डिङ स्ट्रेस हुने पोइन्टबाट पास हुने लाइन हो। भोलि क्वेसन तपाईँलाई चाहिँ न्युट्रल एक्सिस भनेको यस्तो लाइन हो which is passes through the भनेर zero bending stress, zero shear stress अनि के त zero torsional stress, none of the above भन्यो भने तपाईँले कुन लाउनुहुन्छ? नन अफ the एबोभमा लाउनु होला, वा चाहिँ अल अफ the above भन्यो भने अल अफ the एबोभमा लाउनु सक्नुहुन्छ। त्यस कारणले सबै स्ट्रेस जिरो हुने पोइन्ट होइन यो न्युट्रल एक्सिस पास हुने, यो चाहिँ बेन्डिङ स्ट्रेस जिरो हुने मात्रै पोइन्ट हो है। त्यो कुरा यहाँबाट देखिन्छ। अर्को कुरा चाहिँ तपाईँको के देखियो त भन्दाखेरि यो चाहिँ म्याक्सिमम हुन्छ, जहिले नि सियर स्ट्रेस चाहिँ न्युट्रल एक्सिसमा के हुँदो रहेछ म्याक्सिमम हुँदो रहेछ भन्ने कुरा पनि यहाँ देखियो। ओके, म यसमा धेरै टाइम वेस्ट गरिनँ, केही सोध्दै हुनुहुन्छ? बेन्डिङ, ओके फर्स्ट फिगर हो, यो चाहिँ बेन्डिङ स्ट्रेसको पहिलो भयो। दोस्रो चाहिँ के त डाइरेक्ट सियर स्ट्रेसको भयो। यो तेस्रो चाहिँ के हो त indirect shear stress that is induced due to the के त टोर्जनल स्ट्रेस। अहिले म टोर्जन थ्योरी पढाउनु छ, त्यहाँनिर आउँछ यो कुरा है। ओके, स्ट्रेस डायग्राम हो त्यो, हो यो स्ट्रेस डायग्राम हो, मैले स्ट्रेस डायग्राम भनिराखेको छु। ओके, ल म फर्दर अगाडि गएँ, यो क्वेसनसँग रिलेटेड भए हुनाले भनिदिइहालेँ, फेरि छुट्न सक्छ कहिलेकाहीँ चाहिँ आएको बेलामा कुरा गरिएन भने छुट्छ, त्यसो भएर यसलाई एड्रेस गरिहालेँ। ओके, यो भयो म्याक्सिमम एट के हो त सियर स्ट्रेसको कुरा गर्दाखेरि चाहिँ म्याक्सिमम एट कहाँ हुने रहेछ, न्युट्रल एक्सिसमा हुने रहेछ। ओके, अब थुप्रै क्वेसनहरू थियो, सबै क्वेसन मात्रै डिल गरेर बस्यो भने क्लास अन्त्य जान्छ, त्यही भएर म अब यसलाई चाहिँ पछि अरू कुनै दिन डिस्कस गरौँला है। ल, अब अहिले भर्खरै कुरा गरेको थिएँ मैले सियर स्ट्रेसको डिस्ट्रिब्युसनको बारेमा। डाइरेक्ट सियर स्ट्रेसको चाहिँ कस्तो हुन्छ त्यो डाइरेक्ट सियर स्ट्रेस भनेको भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है त। ल, यो फिगर हेरियो भने बुझिन्छ। यसमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ वास्तवमा यो सियर यहाँ भएका पार्टिकलहरूको सियरिङ चाहिँ कसरी हुन्छ भने जहाँ लोड लाग्यो त्यहाँ कम पार्टिकलको प्रेजेन्स हुने हुनाले चाहिँ है त यसमा के हुन्छ भनेदेखि लगभग जिरो हुन्छ।
सियरिङ इफेक्ट नै हुँदैन, लोडको मात्रै इफेक्ट हुन्छ, एक्सटर्नल लोडको। जति जति भित्र जान्छौँ यहाँ कन्फाइन्ड भएर बसेका पार्टिकलहरूले अपोज गर्न थाल्छ, अर्थात् बोन्ड बिट्विन the पार्टिकलले चाहिँ रेजिस्टेन्स अफोर्ड गर्छ। र त्यसो भएको कारणले न्युट्रल एक्सिसम्म पुग्दाखेरि म्याक्सिमम हुन्छ र जति तल जान्छौँ तल फेरि के छ त फेरि ह्याङ्गिङ छ, सपोर्टेड छैन, त्यस कारणले फेरि घट्दै जान्छ, यो अनसपोर्टेड पार्टमा चाहिँ घट्दै जान्छ भनेर हामीले स्ट्रेस डिस्ट्रिब्युसन देख्छौँ। ओके, त्यसो भनेदेखि यो त ठिक छ, फिजिकल्ली त ठिक छ, तर mathematically how we present this भन्दा यसमा चाहिँ तपाईँले एउटा यो रिलेसनबाट जान सक्नुहुन्छ, भिएवाई बार आइबी, अर्थात् भी भने सियर फोर्स, यसलाई कसै कसैले एसएवाई बार पनि भन्छ। अनि ए भनेको के हो त भन्दा एरिया, why बार भनेको के हो त डेप्थ अफ न्युट्रल एक्सिस। कसैले यसलाई के भन्छ product of the first product of the area पनि भन्छ है, फर्स्ट मोमेन्ट अफ एरिया पनि भन्ने गरेको छ यसलाई। हो, हुन पनि हो, area into distance between the के त तपाईँको centroid of the body to the के त न्युट्रल एक्सिस। त्यसो भएको कारणले के अरे एरिया चाहिँ सेन्ट्रोइडसँग भएको भनौँ न, सेन्ट्रोइडसँग चाहिँ लिइने मोमेन्ट अफ एरिया हो यो। अर्को आई भनेको चाहिँ के हो त त्यो बडीको मोमेन्ट अफ इनर्सिया हो, बी भनेको त्यसको चाहिँ विड्थ हो। भनेपछि यो सबै नोन छ हामीलाई भनेदेखि यदि तपाईँले पार्टिकुलर सेक्सन कन्सिडर गर्नुभयो भने you can find the यो स्ट्रेस है त। ओके, त्यसो भएदेखि रेक्ट्याङ्गुलर सेक्सनमा हामी गयौँ भने यसको चाहिँ कति हुन्छ त भ्यालु भन्दा पहिला मिन भनेको के हो, एभरेज भनेको के हो भनेर बुझौँ। एभरेज भ्यालु भनेको चाहिँ यो तपाईँको पुरै प्याराबोलिक नलिएर यसलाई रेक्ट्याङ्गुलर ब्लक मानेर लिएको भ्यालुलाई एभरेज भ्यालु भन्छ। यो कति हुन्छ त भन्दा भी इन्टु यसको डेप्थ है त, यसको बी भन्ने तलको विड्थ हो इन्टु डेप्थ गऱ्यो भने जुन स्ट्रेस आउँछ, के अरे जुन एरिया आउँछ त्यसले दिने चाहिँ स्ट्रेस भयो। यसलाई हामी एभरेज स्ट्रेस पनि भन्छ, एभरेज सियर स्ट्रेस। एक्चुअली यतिन्जेल हामीले डिजाइन गर्दाखेरि लिने गरेको स्ट्रेस चाहिँ यो हो, किन यो प्याराबोलिक निकालिरहन चाहिँ it is very complicated, र त्यसरी निकालेर पनि खासै त्यसले हाम्रो जुन चाहिँ क्यालकुलेसनल एकुरेसीमा वा जुन चाहिँ क्यालकुलेसनमा भोलि गएर तपाईँको प्र्याक्टिकल सेन्समा चाहिँ यसले इफेक्ट नगर्ने हुनाले we just taking the के त एभरेज भनेर यसरी इस्ट्याब्लिस भएको छ। ओके, त्यसो भएदेखि यसलाई अलिकति फर्दर हामीले म्याक्सिमम् कति हुन्छ भनेर निकाल्न लाग्यौँ भने बाई डेरिभेसन के आएको छ, रिलेसन के आउँछ त भन्दा 1.5 टाइम्स टाउ मिन, अर्थात् एभरेज जति छ भी हामीलाई थाहा हुन्छ, बिरडी थाहा हुन्छ भने we can find the minimum value. Minimum value known भनेदेखि यसलाई 1.5ले मल्टिप्लाई गरियो भने के आउँछ, टाउ म्याक्स आउँछ। बाई डेरिभेसन आएको भ्यालु है यो 1.5, यो चाहिँ लोड फ्याक्टर वा कुनै फ्याक्टरबाट आएको होइन, चाहिँ डेरिभेसनबाट इन्ड्युस्ड भएको हो। त्यसो भए अब मिनिमम चाहिँ कति हुन्छ त भन्दाखेरि के अरे मिन भ्यालु चाहिँ कति हुन्छ त भन्दा जहिले पनि यो पनि एकचोटि सोधेको छ हामीले पढाए चाहिँ केमा हुन्छ भने टाउ म्याक्स चाहिँ 1.5 times of tau mean, tau मिनभन्दा चाहिँ बढी हुन्छ भनेर पढिरहेको हुन्छ। स्वाट्टै उसले घुमाएर के भन्छ टाउ मिन इक्वल्स टु कति हुन्छ भनेर सोधेको हुन्छ कि। भनेपछि जहिले पनि टाउ मिन चाहिँ टाउ म्याक्सभन्दा सानो हुनुपर्छ, डिभाइड हुनु पऱ्यो, अर्थात् 2/3 टर्ममा सोधेको छ, 3/2 र 2/3 टर्ममा राखेर सोधेको छ। अहिले मैले चाहिँ 1.5को टर्ममा देखाएँ। भनेपछि टाउ मिन जहिले पनि सानो हुनुपर्छ भनेर दिमागमा सेट गर्नु, वा टाउ म्याक्स चाहिँ टाउ मिनभन्दा ठुलो हुनुपर्छ। ठुलो हुनलाई ठुलो भ्यालुले मल्टिप्लाई गर्नु पऱ्यो, सानो हुनलाई ठुलो भ्यालुले के गर्नु पऱ्यो, डिभाइड गर्नु पऱ्यो। त्यति नै हो कन्सेप्ट। ओके, त्यसो भएदेखि अब सोलिड सर्कुलर सेक्सनको कति हुन्छ त भन्दा यो चाहिँ 4/3 टाउ मिन हुन्छ। यो चाहिँ तपाईँले सेट गर्ने, कोर्समा चाहिँ छैन है, सोध्न चाहिँ सोधेको छ, त्यसो भएर मैले मेन्सन गरिदिएँ हो। ओके, त्यसो भएदेखि यी प्यारामिटर के के हुन् मैले भनिसकेको छ। ल फेरि एकचोटि मैले डिस्ट्रिब्युसनहरू डिफ्रेन्ट स्ट्रेसको डिस्ट्रिब्युसनलाई यहाँ सो गर्न खोजेँ। यो फिगरले सबैलाई रिप्रेजेन्ट गर्न सक्छ भन्छु मैले है। किन त भन्दाखेरि यहाँ दुईवटा चिज छ, एउटा बेन्डिङ स्ट्रेस तपाईँ राम्रोसँग हेर्नु भनेदेखि एउटा बेन्डिङ स्ट्रेस देख्नुहुन्छ, कहाँ देख्नुहुन्छ त भनेदेखि यो पार्टमा यो स्ट्रेस यसरी डिस्ट्रिब्युट भएको छ, यो के भयो त बेन्डिङ स्ट्रेस भयो एउटा। अर्को चाहिँ यो सर्कुलर सेक्सनसँग यो पेरिफेरीसँग पर्पेन्डिकुलर भएर बनाउने, यो चाहिँ पर्पेन्डिकुलर, यो चाहिँ पर्पेन्डिकुलर भएर बनाउने स्ट्रेस एउटा छ होइन। त्यो चाहिँ के भयो त तपाईँको के भन्छ त्यो टोर्जनले दिने सियर स्ट्रेस चाहिँ हुने भयो। अर्को चाहिँ के छ त भने यहाँनिर जुन प्याराबोलिक हुन्छ, प्याराबोलिक स्ट्रेस पनि यहाँ देख्न सकिन्छ। भनेपछि यसरी डिफ्रेन्ट स्ट्रेसहरू एउटै फिगरबाट देखाउनु खोजेको मात्रै हो। ओके, अब इन्डिभिजुअली हेर्नुहुन्छ भनेदेखि चाहिँ कस्तो हुन्छ त भन्दा यता यसको प्याराबोलिक डिस्ट्रिब्युसन चाहिँ यस्तो हुने रहेछ, जति जति न्युट्रल एक्सिस छ त्यहाँ बढ्दै जान्छ। अनि अर्को चाहिँ यसको बेन्डिङ स्ट्रेस चाहिँ यस्तो भएर जान्छ है त यो प्याराबोलिकको। अनि टोर्सन चाहिँ कसरी हुन्छ त भन्दा यहाँ पनि देख्न सकिन्छ।
यो चाहिँ सबै तपाईँले एकै ठाउँमा देख्नुहुन्छ। एक्जियल स्ट्रेस कसरी जान्छ भन्यो भने पनि देख्नुहुन्छ। एक्जियल स्ट्रेस चाहिँ throughout the cross section uniform rectangular हुन्छ भनेर देख्नुहुन्छ। अनि स्ट्रेसको कुरा गरियो भनेदेखि चाहिँ के हुन्छ, जुन के भन्छ हाम्रो सियर स्ट्रेस डिस्ट्रिब्युसन चाहिँ प्याराबोलिक हुन्छ भनेर यहाँ देख्न सकिन्छ। भेरियस छ, तपाईँले हेर्नु होला, मैले सबैतिर यहाँ अहिले देखाउन चाहिनँ। ओके, अब टोर्जनमा जान्छु म। टोर्जनल स्ट्रेस, टोर्जनल थ्योरीमा जानको लागि यसको एजम्सन्सहरू भन्न खोजेँ। पहिलो एजम्सन्स के छ त भनेदेखि, ओके, फर्स्ट एजम्सन्समा जाउँ हामी। टोर्जन is के त caused by twisting moment called as torque. वास्तवमा टोर्जन आउने भनेको के कारणले हो? एक्सटर्नल ट्विस्टिङले गर्दाखेरि आउने हो। र यो ट्विस्टिङ के कारणले आउँछ भन्दा टर्क टाइपको फोर्सले गर्दा आउँछ। त्यसैले यसलाई मोमेन्ट ड्यु टु the के त टर्क पनि भनिन्छ वा ट्विस्टिङ पनि भनिन्छ है त। अब नेक्स्टमा म गएँ, twisting of an object due to an applied torque is called the के त टोर्जन। अर्थात् टोर्जन भनेको रेजिस्टिङ फोर्स हो। केलाई रेजिस्ट गर्न आउने? ट्विस्टिङलाई रेजिस्ट गर्न आउने। यति बुझे पुग्छ। अर्को चाहिँ ल मैले यसमा धेरै चिज भन्न खोजिनँ। Generally torque is produced on a body due to the के त जनरली ट्विस्टिङ, अर्थात् torsion is produced on a body due to the torque or eccentric loading है त। कसरी आउँछ यो भन्दा मैले सानो एउटा फिगर बनाइदिन्छु है त। यसमा यो चिज चाहिँ कस्तो हुन्छ भनेदेखि यो बडी छ भनेपछि हिजो पनि बनाए जस्तो लाग्छ यो टोर्जन एक्सप्लेन गर्दा है त। यो इसेन्ट्रिक भएर एक्ट भयो, कतैबाट चाहिँ इसेन्ट्रिक लोडिङ भयो भनेदेखि यसको इफेक्ट यहाँ ट्रान्सफर हुँदा के आउने हो? टर्क टाइपको अर्थात् ट्विस्टिङ टाइपको चाहिँ फोर्स आउने हो। यसकै इफेक्ट हो है यो ट्विस्टिङ भनेको। यसले के गराउँछ त भन्दा यो बडीको एङ्गल चेन्ज गराउने भनौँ न, यो पोलको एबाउटमा चाहिँ यसको एङ्गल कति चेन्ज हुन्छ भनेर यसले के गर्छ त यो एङ्गल चेन्ज इन एङ्गल चाहिँ सो गराउँछ है त। ओके, त्यसो भएदेखि यही चिजलाई म एक्सप्लेन गर्दैछु अब बिस्तारै। How many basic assumptions? 9:33 भएछ नि त, ठिक छ, टाइम छ हामीसँग। अब के छ त भन्नुहोस् त, टोर्जनल स्ट्रेसमा जाने हो भनेदेखि बेसिक एजम्सन्स के के छन् त्यतातिर जान पायो हुन्थ्यो होइन। पहिला टोर्जनल स्ट्रेस भनौँ। What is the torsional stress भन्दा it is the stress produce due to the के त ट्विस्टिङ फोर्सेस, अथवा it is defined as the shear stress that acts on the transverse cross section भनेको यो जुन क्रस सेक्सनमा एक्ट हुने स्ट्रेस भयो which is cause due to the के त एक्सन अफ the twist. यो ट्विस्टिङले गर्दाखेरि यहाँ बिचको पार्टिकल क्रस सेक्सनमा भएको पार्टिकल जसरी सियरिङ हुन्छ त्यो सियरिङ एक्सनले प्रड्युस गरेको स्ट्रेसलाई हामी टोर्जनल स्ट्रेस भन्न सक्छौँ है त। अब अर्को छ टोर्जनल स्टिफनेस भनेर, यहाँ एजम्सन चाहिँ हुन्छ, ठिक छ ल। अर्को टोर्जनल स्टिफनेस के हो त? टोर्जनल स्टिफनेस भनेको भन्दाखेरि it is the ability to resist the के त torsion is known as the torsional stiffness of the body है। अर्को चाहिँ यसले के गर्छ त्यो टोर्जनल स्टिफनेसको मेन काम के हो त भन्दाखेरि the measures of the torsional stiffness is known as the के त पोलार मोमेन्ट अफ इनर्सिया है। यसलाई चाहिँ मेजर गर्ने प्यारामिटर भनेको पोलार मोमेन्ट अफ इनर्सियाले मेजर गर्न सक्छ। ओके, अब योभन्दा बाहिर जान चाहेँ म। ओके, बेसिक एजम्सन मैले यही खोजिरहेको थिएँ। पहिला थ्योरीमा जानुभन्दा अगाडि I need the के त बेसिक एजम्सन के के छ त भन्दाखेरि material of the shaft is uniform throughout the के त लेन्थ है। भनेको जुन तपाईँले मान्नुभएको साफ्ट छ त्यसमा चाहिँ के हुन्छ मटेरियलहरू थ्रु आउट the length. जस्तै यो साफ्ट मानियो भने है त, यो साफ्ट मानियो भनेदेखि यसको पुरै लेन्थमा चाहिँ के हुन्छ मटेरियलहरू एउटै युनिफर्म मटेरियलहरू डिस्ट्रिब्युट भएको हुन्छ। यसलाई हामीले बेन्डिङ थ्योरीमा चाहिँ होमोजिनिटीको कुराबाट डिफाइन गरेका थियौँ, मटेरियल should be homogeneous भनेर भनेका थियौँ। त्यही चिज यहाँ भ्यालिड हुन्छ है। अब अर्को छ के त भन्दाखेरि यसमा चाहिँ जुन प्लेन सेक्सन बिफोर बेन्डिङ भन्थ्यौँ उता, यसमा प्लेन सेक्सन बिफोर ट्विस्टिङ भन्नुपर्ने हुन्छ है त, plane section before twisting. Okay, पहिला चाहिँ सर्कुलर सेक्सनबाट जाउँ। The shaft circular in section remain circular after twisting भनेर भन्छौँ। भनेको तपाईँले ट्विस्ट गर्नुभन्दा अगाडि सर्कुलर सेप छ साफ्टको भनेदेखि ट्विस्टिङ भइसकेपछि पनि सर्कुलरै हुनु पऱ्यो। यो चाहिँ प्याराबोलिक सेपमा वा अरू सेपमा चाहिँ कन्भर्ट हुनु भएन। त्यस्तो अवस्था छ भने मात्रै यो थ्योरी भ्यालिड हुन्छ। नेक्स्टमा चाहिँ अर्को plane section of the shaft before twisting remains plane after the torque has been applied है त। भनेको plane section before and after twisting remains के त सेम, should remain same, एउटै भयो भने मात्रै त्यसलाई चाहिँ हामीले यो थ्योरी लगाउन सक्छौँ है त। नेक्स्टमा जाउँ, the twist, okay, twisting along the के त length of the shaft is uniform throughout भनेको तपाईँले साफ्टमा ट्विस्ट गर्दाखेरि थ्रु आउट the length के हुनु पऱ्यो? युनिफर्म ट्विस्टिङ हुनु पऱ्यो। आधामा चाहिँ यो ट्विस्टिङ एङ्गल एउटा आउने अनि अर्को आधामा चाहिँ ट्विस्टिङ एङ्गल अर्को आउने हुनु हुँदैन। यो twisting angle throughout the length के हुनुपर्छ? एउटै हुनुपर्छ भन्न खोजेको। ओके, नेक्स्टमा चाहिँ the distance between the two cross section of the के त two cross section remains the same after application of torque. Torque लाउनुभन्दा अगाडि जुन साफ्टको लेन्थ छ, एक्चुअल लेन्थ छ, टर्क लगाइसकेपछि पनि त्यसको लेन्थ के हुनुपर्छ? घट्ने बढ्ने हुनु हुँदैन, एउटै हुनुपर्छ भनेर मानेको छ। त्यो चाहिँ इलास्टिक लिमिटसम्म चाहिँ त्यो कुरा ठिकै हो, त्यो भ्यालिड हुन्छ है त। Length remains unchange. अर्को चाहिँ म्याक्सिमम् स्ट्रेस, सियर स्ट्रेस चाहिँ के हुन्छ त भन्दाखेरि maximum shear stress induced in the shaft due to application of torque does not exceed the के त इलास्टिक लिमिट। जुन चाहिँ सियर स्ट्रेस प्रड्युस हुन्छ सेक्सनमा, यदि यो म्याक्सिमम् पुग्दा पनि के चाहिँ क्रस हुनु हुँदैन? इलास्टिक लिमिट चाहिँ क्रस हुनु हुँदैन। अर्थात् इलास्टिक लिमिट पुग्दाखेरि म्याक्सिमम् सियर स्ट्रेस आइसकेको हुनुपर्छ भन्ने एजम्सन चाहिँ यसले गरेको छ। तर त्यस्तो हुँदैन, इलास्टिक लिमिट पुग्दासम्ममा म्याक्सिमम् आइसकेको हुँदैन, अप्टिमम पुग्नुपर्छ म्याक्सिममको लागि। त्यस कारणले यसलाई हामीले एजम्सन्स भनियो है त। ओके, अब equations from the torsional theory हेर्ने हो भनेदेखि के के छ त इक्वेसन्सहरू भन्दा अघिको रिलेसनबाट कम्पेयर गरियो भने बेटर हुन्छ, यसमा डेरिभेसन गरिरहनु पर्दैन, डाइरेक्ट त्यहीँबाट निकाल्न सकिन्छ। अघि हाम्रो के थियो भन्नुहोस् त? M by I equals to sigma by Y equals to E by R थियो होइन त। सिग्मा बाई why है इक्वल्स टु चाहिँ ई बाई are थियो। भनेपछि अब यहाँ टोर्जनमा चाहिँ के हुन्छ त भन्दा यो ट्विस्टिङवालामा चाहिँ तपाईँको एक खालको यो ट्विस्टिङ फोर्स हुन्छ, अघि यसमा चाहिँ बेन्डिङ फोर्स थियो, फरक यति हो है त। यसलाई लोड लगाउँदाखेरि यो चाहिँ यसरी बेन्ड हुन्थ्यो। भनेपछि यो चाहिँ के हुन्छ अब ट्विस्टिङ हुन्छ, यो बटारिन्छ है त। भनेपछि अब यो त्यसलाई यहाँ भिजुअलाइज गराउन सकिनँ मैले, यो पोइन्ट चाहिँ यहाँ सिफ्ट हुन्छ भन्न चाहिँ सक्छु है। त्यसो भन्यो भने ट्विस्टिङको एक्सन चाहिँ रिप्रेजेन्ट गर्छ। त्यसो भएदेखि अब यो टी फोर्स छ, यो चाहिँ के थियो, बेन्ड गराउने एम भन्ने फोर्स थियो अर्थात् मोमेन्ट थियो भने यो फोर्समा एम भनेको ठाउँमा चाहिँ तपाईँले के राख्न सक्नुहुने रहेछ त, इक्विभ्यालेन्ट टर्ममा लाने हो भनेदेखि एमको ठाउँमा टी राख्न सकियो। अनि आई भनेको चाहिँ यसको मोमेन्ट अफ इनर्सिया थियो, यसमा चाहिँ के हुनु पर्यो, आई भनेको यसको चाहिँ सेक्सनको भनौँ न सेक्सनको न्युट्रल एक्सिसबाट मेजर गरिरहेको थियो भने यसमा चाहिँ के गर्छौँ त हामी यो सेक्सनको पोलबाट पास हुने लाइन एक्सिसको एबाउटमा गर्छौँ, त्यो भनेको पोल हो अर्थात् पोलार मोमेन्ट अफ इनर्सिया, यसको एबाउटमा निकाल्ने मोमेन्ट अफ इनर्सिया भनेको त्यसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ, टी डिभाइडेड बाई आइपी भन्छौँ अर्थात् जे भन्छौँ, जे भनेको पोलार मोमेन्ट अफ इनर्सिया। आईको ठाउँमा के आयो, आइपी आयो। अब यो इक्वल्स टु चाहिँ के हुनु पर्यो त भन्दा स्ट्रेस सिग्माको ठाउँमा के राख्न सकिन्छ, अहिले भर्खरै हामीले पढेर आएको छौँ यो ट्विस्टिङ बढी हुँदाखेरि यसले के गर्छ, यहाँ चाहिँ टाउ भन्ने इन्डाइरेक्ट सियरिङ चाहिँ डेभलप गर्छ। भनेपछि ट्विस्टिङले सियर स्ट्रेस प्रड्युस गर्दो रहेछ, इन्डाइरेक्ट स्ट्रेस। बेन्डिङले चाहिँ के गर्दो रहेछ, इन्डाइरेक्ट सियर स्ट्रेस होइन कि इन्डाइरेक्ट बेन्डिङ स्ट्रेस प्रड्युस गर्दो रहेछ। भनेपछि यसको ठाउँमा हामीले स्ट्रेसलाई राख्न सक्ने भयो, सियर स्ट्रेसलाई। अब वाइ भनेको के छ त भन्दा डेप्थ अफ न्युट्रल एक्सिस हो, यहाँ टप फाइबरदेखि डेप्थसम्मको न्युट्रल एक्सिस हो। भनेपछि यसमा चाहिँ के हुने भयो त, टपदेखिको न्युट्रल एक्सिससम्म भनौँ न वा पोलसम्म पोलार एक्सिससम्मको हेर्ने हो भनेदेखि यो चाहिँ डी बाई टू हुन्छ, अर्थात् डी बाई टू होइन radius, okay R by two हुन्छ है त, होइन are by two होइन डी बाई टू भनौँ न, डायमिटर बाई टू हुन्छ अर्थात् आर हुन्छ भनौँ न, यो रेडियस हुन्छ। भनेपछि टाउ बाई are हुने रहेछ, which is equals to. अब के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ जहाँ सियर स्ट्रेस हुन्छ, हामीले हिजो पढाएका छौँ, जहाँ चाहिँ टु डाइमेन्सनल स्ट्रेस हुन्छ त्यहाँ टु डाइमेन्सनल इलास्टिक कन्सट्यान्ट आउनुपर्छ। त्यो भनेको के हो, सियर मोडुलस अफ रिजिडिटी आउनु पर्यो। इको ठाउँमा के आउँछ अब, जी आउने भयो। अनि डिभाइडेड बाई के त, यो आर भनेको के हो, रेडियस अफ कर्भ हो। यहाँ चाहिँ के हुन्छ त, रेडियस अफ कर्भ भन्दैनौँ हामी, टोटल लेन्थ अफ the के त साफ्ट एल भनेर आउनु पर्यो, आरको ठाउँमा एल आउनु पर्यो। र यो जीको ठाउँमा चाहिँ जीलाई चाहिँ अर्को थिटा भन्ने एउटा नयाँ प्यारामिटर आउँछ, एङ्गल अफ ट्विस्टले पनि असर, ट्विस्टले पनि चाहिँ के गर्छ त असर गर्छ है भनेर एउटा थिटाको यहाँ चाहिँ प्रेजेन्स हुन्छ, जी थिटा इन्टु के अरे G theta divided by L गर्छौँ। थिटा भनेको एङ्गल अफ ट्विस्ट, जी भनेको shear modulus of elasticity, अर्को एल भनेको के त लेन्थ अफ the shaft. यसरी तपाईँले योसँग कम्पेयर गर्नु भने डाइरेक्ट रिलेसन निकाल्न सक्नुहुन्छ है त। अब यहाँ डेरिभेसन गरिरहने हामीसँग टाइम हुँदैन, त्यस कारणले गर्दा सम्झिने टेक्निक हो यो है।
अब त्यसो भए फर्दर योबाट अलिकति भित्र गयौँ भने अब मलाई भन्नुहोस् त, उता हामीले सेक्सन मोडुलस भनेको थियौँ भनेदेखि यहाँ के आउँछ त भन्दा पोलार मोडुलस भन्ने टर्म आउँछ कि। सेक्सन मोडुलसको ठाउँमा चाहिँ पोलार मोडुलस। उता सेक्सन मोडुलसलाई हामीले जेडले रिप्रेजेन्ट गरेका थियौँ, यता चाहिँ सेक्सन मोडुलसलाई हामीले के गर्छौँ त जेडपीले रिप्रेजेन्ट गर्छौँ है त, जेडपीले रिप्रेजेन्ट गर्छौँ। जेडपी भनेको के हो त भन्दाखेरि आइपी डिभाइडेड बाई are हुँदो रहेछ। उता चाहिँ के गर्थ्यो, I by Y थियो, यहाँ चाहिँ आइपी डिभाइडेड बाई are गर्न सक्छौँ। अर्थात् ratio of the polar moment of inertia to the radius of the shaft gives the के त पोलार मोडुलस है त। ओके, यति चिज हामीले यहाँबाट निकाल्न सक्यौँ है। जेडपी गिभ्स the के त स्ट्रेन्थ अफ the shaft है। जेडपीले चाहिँ साफ्टको स्ट्रेन्थ सो गर्छ। उता चाहिँ के गर्थ्यो त भन्दाखेरि तपाईँको बिमको चाहिँ स्ट्रेन्थ सो गर्थ्यो जेडले है। ओके, यही चिजलाई मैले मेन्सन गर्न खोजेँ। It is the measure of the के त strength of the shaft in torsion है। अब अर्को चाहिँ ट्विस्टिङ क्यापासिटी भनेर निकाल्नु पऱ्यो भने है त, अर्थात् म्याक्सिमम् ट्विस्टिङ टर्क भनेको छ, ट्विस्टिङ इफेक्ट हो यो, यहाँ टाइप मिस्टेक भएछ। ट्विस्टिङ इफेक्ट चाहिँ कति हुन्छ त भन्दा सियर स्ट्रेस, उता सिग्मा इन्टु जेड गर्थ्यौँ भने यता टाउ इन्टु के त जेडपी गर्नुपर्ने हुन्छ। अर्को टोर्जनल रिजिडिटी भन्ने टर्म हुन्छ है। यो चाहिँ के हो त भन्दाखेरि it is defined as the torsional force अर्थात् ट्विस्टिङ फोर्स पर युनिट के त ट्विस्टिङ एङ्गल है। अर्थात् per unit twisting angle produce गर्न कति चाहिँ हामीले टोर्जनल फोर्स एप्लाई गर्नुपर्छ, that amount of torsional force is known as the के त टोर्जनल रिजिडिटी। ओके, अब त्यसो भए बाई डेफिनेसन तपाईँ हेर्नु भनेदेखि के भेट्नुहुन्छ भन्दा यो के भनेको के रहेछ त, अर्थात् यसलाई चाहिँ के मान्ने हो भने टोर्जनल रिजिडिटी भनेको के भनेर मान्ने हो भनेदेखि के इक्वल्स टु के रहेछ, twisting force divided by angle of twist रहेछ। र यो टी बाई थिटाको टर्ममा राखियो भने यो इक्वेसनबाट के आउँछ त भन्दा जिआइपी, आइपी भनेको जे हो, जिजे डिभाइडेड बाई के त एल भन्ने रिलेसन आउँदो रहेछ। मैले यहाँ आइपी पनि र जे पनि युज गरिरहेको छु, बोथ are the same है, आइपी भनेको जे हो। ओके, यसरी हामीले के भन्न सक्ने रहेछ त भन्दा K equals to GIP divide by L पनि भन्न सक्छौँ, टी बाई थिटा मात्रै होइन। अर्थात् टोर्जनल रिजिडिटी भनेको product of modulus of rigidity into के त polar moment of inertia divided by length of the shaft रहेछ। ओके, अब म कहाँ गएँ त भन्दाखेरि यहाँ एउटा चिज के देखिन्छ, यसलाई अलिकति तपाईँले एक्सप्लोर गर्नु भने के देखिन्छ भन्दा वास्तवमा एउटा स्टेटमेन्ट आउँछ। स्टेटमेन्ट के हो त भन्दाखेरि ओके, टी इक्वल्स टु तपाईँले के इन्टु थिटा भन्ने रिलेसन आयो कि यहाँबाट, केलाई मल्टिप्लाई गर्नु भनेदेखि T equals to K into theta भयो। भनेपछि अब के भन्न सकियो त भन्दा twisting force T is directly proportional to के त T is directly proportional to theta भन्न सक्ने रहेछ। अर्थात् एङ्गल अफ ट्विस्ट बढ्यो भने के बढ्ने रहेछ, ट्विस्टिङ फोर्स बढ्ने रहेछ। अनि ट्विस्टिङ फोर्स बढाइदियो भने पनि के हुने रहेछ, एङ्गल अफ ट्विस्ट चाहिँ बढ्ने रहेछ। यो दुईवटा डाइरेक्ट रिलेसनमा हुन्छ भनेर भोलि तपाईँलाई एउटा स्टेटमेन्ट हालिदिन सक्छ, twisting force is directly proportional to के त twisting angle, twisting force is directly proportional to the के त के अरे inversely proportional to the twisting angle, यस्तै यस्तै गरी चाहिँ अप्सनहरू दिन सक्छ। ओके, यो स्टेटमेन्ट हामीले यहाँबाट निकाल्यौँ र यसैलाई कन्क्लुड गऱ्यौँ यो थ्योरीलाई यहीँ गएर है त। र अब एउटा लास्टमा चाहिँ एउटा के प्यारामिटर चाहिन्छ भने यसभित्र यो चाहिँ सोधि पनि राखेको छ, मोडुलस अफ रप्चर भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। ओके, अब मोडुलस अफ रप्चरमा तपाईँ जानुभयो भनेदेखि वास्तवमा यो ठुलो कुरा केही छैन। यो चाहिँ रिलेसनलाई तपाईँले यसो अलिकति रिफर्म गर्नुभयो भनेदेखि tau by R equals to के त यो टी भनेको हाम्रो के हो त ट्विस्टिङ फोर्स है। यो रिलेसन अगाडिको रिलेसनमा जानुभयो भने यहाँ देख्नुहुन्छ यही दुईवटा यतिलाई लिएको हामीले, यो दुईवटा टर्मलाई लियौँ भने है त, यो दुईवटा टर्म हामीले मान्यौँ भनेदेखि यसबाट के आउँछ, म्याक्सिमम् ट्विस्ट हुँदा अल्टिमेट लेभलमा कुनै पनि बडीलाई ट्विस्टिङ गरियो भने त्यति बेला प्रड्युस हुने जुन म्याक्सिमम् स्ट्रेस छ त्यो स्ट्रेस भनेको सियर स्ट्रेस हुनुपर्छ है त। त्यस्तो सियर स्ट्रेसलाई हामी के भन्छौँ, मोडुलस अफ रप्चर भन्छौँ है त। कति बेलाको सियर स्ट्रेस, अल्टिमेट लेभलमा ट्विस्टिङ दिँदाखेरिको सियर स्ट्रेसलाई हामी मोडुलस अफ रप्चर भन्छौँ। त्यही कुरा यहाँ स्टेट गरेँ, it is a maximum shear stress which produced by the ultimate torque at which the shaft is in rupture stage. त्यति बेला साफ्ट चाहिँ रप्चर स्टेजमा पुग्छ भन्ने एजम्सन्स हुन्छ है। ल, यति बुझिसकेपछि अब तपाईँहरूलाई यसले कस्तो खालको इफेक्ट ल्याउँछ, सियरिङ कहाँ गराउँछ भन्ने कुरा यहाँ देखाउन खोजेँ। यो चाहिँ आउटर पेरिफेरीमा गराउँछ है त।
अब मलाई भन्नुहोस्, एउटा क्वेसन मैले तपाईँहरूलाई सोध्न चाहेँ, तपाईँले ट्विस्टिङ टाइपको फोर्स लगाउनु भयो भने सोलिड सर्कुलर सेक्सन चाहिँ बेस्ट हुन्छ कि होलो सर्कुलर सेक्सन चाहिँ बेस्ट हुन्छ, कुन चाहिँ बेटर हुन्छ ल भन्नुहोस् है त। यो हो, यस्ता क्वेसनहरू आउँछन् है। जहिले पनि टोर्सनको लागि अर्थात् टर्क टाइपको फोर्स रेजिस्ट गर्नको लागि चाहिँ होलो टाइपको सेक्सन के हुन्छ, बेटर हुन्छ। होलो सेक्सनले चाहिँ राम्रो काम गर्छ। किन भन्दा सबभन्दा म्याक्सिमम् स्ट्रेस कहाँ आएको छ हेर्नुहोस् त, सियर स्ट्रेस आउटर पेरिफेरलमा चाहिँ भनौँ न, पेरिफेरल पार्टमा चाहिँ स्ट्रेस आइरहेको, म्याक्सिमम् स्ट्रेस आएको छ। भनेपछि यो म्याक्सिमम् स्ट्रेस धान्नलाई यो छेउका भनौँ न आउटर लेयरको मटेरियल मात्रै राख्दै त भयो त होइन, यसले रेजिस्ट गरिहाल्छ। त्यस कारणले तपाईँले ट्विस्ट गर्दाखेरि इफेक्टिभ सेक्सन भनेको के हो त, होलो सर्कुलर सेक्सन हो है। सोधिहाल्यो भने तपाईँले लेख्न सक्ने हुनु पर्यो। ओके, अब त्यसै गरी आई सेक्सनको के हुन्छ भनेर सोध्यो भनेदेखि आईको पनि यसरी लिनियर डिस्ट्रिब्युसन हुन्छ। सियर स्ट्रेसको चाहिँ के हुन्छ त, यस्तो खालको प्याराबोलिक हुन्छ। कहाँ त भन्दा माथि आईमा सानो प्याराबोला हुन्छ, तपाईँ बिचको भनौँ न फ्लेन्जमा चाहिँ सानो हुन्छ भनेदेखि वेब पोर्सनमा चाहिँ बढी हुन्छ सियर स्ट्रेसको भ्यालु। ओके, अब डिफ्रेन्ट सेक्सनहरू छ। ल, यति चिज चाहिँ मैले तपाईँहरूलाई यो टोर्जन रिलेटेडको चाहिँ भने। अब केही क्वेरी छ भने यहाँसम्म भने टोर्जनसम्मको चाहिँ तपाईँले सोध्नुहोस् ल, एकछिन हामी डिस्कसन गर्छौँ र टाइम रह्यो भने फेरि हामी सिजी सेन्ट्रोइडतिर लाग्छौँ है त। कति छ हामीसँग टाइम? ल केही छ भने सोध्नुहोस् है। 10 बजीसम्म त हामीले पढ्नै पर्छ, त्यसो भएको कारणले अझै हामीसँग 13 मिनट बाँकी छ, एकछिन डिस्कसन गरौँ। केही छ? छैन भने अहिलेको क्वेसनमा जाने। हजुर, प्रोपोर्सनल लिमिटसम्म सिमिलर हो भनेर के को के सिमिलर हो भनेर बुझिनँ आलोकजी, सिमिलर हो भनेर सोध्नु भएको छ, के सिमिलर हो भन्नुहोस् त आलोकजी, अनम्युट गर्नुहोस् त। स्ट्रेस डायग्राम हो त्यो?
मैले पहिलाको क्वेसनको एन्सर दिएको सर, यो च्याट बक्समै त्यो भइसक्यो सर।
ए ओके, नाइस, ल ठिक छ। अर्को चाहिँ सर बिल्डिङमा टोर्जन लाउँछ के भन्यो, टोर्जन आउँछ भन्न खोज्नुभयो होला हो, आउँछ भन्छ। यसको बेसिक कुरा के हो रे? ओके, बिल्डिङमा टोर्सन त लाग्छ नि, टोर्सन आउँछ, अर्थक्वेक फोर्स भयो भने लाग्छ। ल तपाईँले यदि बुझ्न खोज्नुभयो भनेदेखि मैले थोरै अब यसमा भनिदिनुपर्छ सोधेपछि। के हो त भन्दाखेरि यसको बेसिक फन्डा चाहिँ let us suppose हेर्नुहोस् त, यो एउटा बिल्डिङ छ भन्नुहोस् न, यो बिल्डिङ छ, यसमा कस्तो भइदियो त भन्दाखेरि यो बडीको आफ्नै के हुन्छ, मास सेन्टर हुन्छ, यसलाई सेन्टर अफ मास भन्छौँ हामी है त। कतै लाग्यो है, क्यालकुलेसन गरेको यतातिर पऱ्यो सेन्टर अफ मास। अर्को चाहिँ सेन्टर अफ के हुन्छ त, स्टिफनेस हुन्छ भनेर मानौँ न। यो स्टिफनेस चाहिँ कोलुमका सेक्सनहरूले अफोर्ड गर्छ है, सेयरवाल छ भने सेयरवालले त्यसले अफोर्ड गर्छ, यसलाई सेन्टर अफ स्टिफनेस भन्छौँ, सिएस भने मैले। ल यो सिएम छ, यो सिएस छ, बडीमा दुईवटा पोइन्ट हुन्छ। सिएम भनेको चाहिँ के हो त भन्दाखेरि अर्थक्वेक फोर्स लाग्ने पोइन्ट हो। यदि अर्थक्वेक फोर्स यो डिरेक्सनमा एक्टिभ भइरहेछ भने यो इक्यू फोर्स चाहिँ यसरी लागेछ भनेदेखि के आउँछ त भने यहाँनिर फोर्स जुन एफ इक्यू भनौँ न, इक्यू फोर्स चाहिँ यो पोइन्टबाट एक्टिभ हुन्छ। किन भन्नुहोस् त, फोर्स भनेको एक्सेलरेसन फोर्स भनेको कसरी लाग्छ भन्दा ल्याटरल फोर्स भनेको force equals to mass into acceleration होइन। जहाँ मास बढी छ, जहाँ मास एक्ट हुन्छ त्यहाँ चाहिँ के हुन्छ, ल्याटरल फोर्सको इफेक्ट बढेर जान्छ है। त्यसो भएको कारणले earthquake force is always act through the के त सेन्टर अफ the mass. अब अर्को चाहिँ सेन्टर अफ स्टिफनेस भनेको के हो त भन्दा यो रेजिस्टिङ फोर्स हुन्छ। तपाईँले धकेल्ने बित्तिकै बिल्डिङ कोल्याप्स हुन्छ र हुँदैन नि, यसमा के कम्पोनेन्टहरू हुन्छ त्यसले के गर्छ, रेजिस्टिङ फोर्स अफोर्ड गर्छ, त्यो चाहिँ ल्याटरल डिरेक्सनमा एक्टिभ हुन्छ। भनेपछि यो एक्चुअली कोलुमको स्टिफनेसहरूले दिन्छ है। यो चाहिँ यसलाई हामी के बनाउँ त भन्दा रेजिस्टिङ फोर्स एफआर बनाउँ है त। यो रेजिस्टिङ फोर्स र यो अर्थक्वेक फोर्सको बिचमा अब के आयो हेर्नुहोस् त, यो खालको डिस्टेन्स आयो है, यसलाई हामी इसेन्ट्रिसिटी भन्छौँ। हो, यो इसेन्ट्रिसिटीले गर्दा के गर्यो बडीलाई हेर्नुहोस् त, दुईवटा फोर्सलाई हेर्नुभयो र पर्पेन्डिकुलर डिस्टेन्स हेर्नु भनेदेखि यसले के गर्यो, यसरी चाहिँ घुमायो फोर्स, यस्तो रोटेसनल फोर्स एक्टिभ भयो। यसले के गर्छ भन्दा यहाँ जुन चाहिँ कोलुम छ, यो कोलुमलाई यसले के गराउँछ अब भन्दा यो होल बडीलाई यो चाहिँ ट्विस्ट भएर कसरी जान खोज्छ त भनेदेखि यसरी यसरी यो बडी के हुन्छ, ट्विस्टिङ हुन खोज्छ। यस्तो खालको फेनोमेना चाहिँ डेभलप हुन्छ त्यहाँ है त। हो, यसैलाई हामीले के भन्छौँ, ट्विस्टिङ भन्छौँ है त भाइ। ल यति हो यसको ट्विस्टिङको कुरा चाहिँ। अब त्यसो भए यसलाई प्रिजर्भ गर्ने कसरी त, जोगाउने कसरी त भन्ने पनि तपाईँको मनमा लागेको हुनसक्छ।
यसलाई सिम्पल के छ भने सकेसम्म हामी डिजाइन भनौँ न, हामीले डिजाइन गर्दाखेरि वा लोडहरू दिँदाखेरि कसरी दिन्छौँ भने यो सेन्टर अफ मास जहिले पनि कहाँ परोस् त, सेन्ट्रोइडमा परोस्, सेन्टर अफ बिल्डिङमा परोस् भनेर त्यसरी मासहरू लोकेट गर्छौँ है त। भनेको मास इरेगुल्यारिटीहरू हामी दिँदैनौँ बिल्डिङमा। यहाँ पऱ्यो, यहाँ सिएम छ, सेन्टर अफ मास छ, र स्टिफनेस पनि त्यसरी डिजाइन गर्छौँ, कोलमहरूको लोकेसन पनि त्यसरी डिजाइन गर्छौँ, जसको कारणले गर्दा सेन्टर अफ स्टिफनेस र भनौँ न सेन्टर अफ स्टिफनेस पनि कहाँ पऱ्यो, यहीँ पऱ्यो। भनेपछि सेन्टर अफ मास यहीँ छ भने फोर्स, अर्थक्वेक फोर्स यहाँ एक्टिभ हुन्छ। सेन्टर अफ स्टिफनेस यहाँ छ भनेदेखि रेजिस्टिङ फोर्स पनि यहीँ एक्टिभ हुन्छ। भनेपछि अब के भयो त, यो दुईवटा फोर्स आफै रिजल्भ भयो क्या, एउटाले धकेल्छ अर्कोले यसलाई के गर्छ त रोक्छ। भनेपछि यहीँ भेनिस आउट हुन्छ। एक्स्ट्रा तपाईँले डिजाइनै गर्नु परेन, आएको फोर्स अर्थक्वेकले दिएको फोर्सलाई स्टिफनेसले यहीँ अपोज गरिदिन्छ। सो there is no के त ट्विस्टिङ फोर्स। यति हो, यहीँबाट चाहिँ डिजाइन कन्सेप्ट स्टार्ट हुन्छ फर the earthquake. ल I think तपाईँले बुझ्नुभयो है, यति कुरा बुझ्नुहुन्छ, किनभने त्यत्रो पढेर आएको मान्छेले यति कुरा बुझिहाल्नुहुन्छ, ठुलो कुरा केही छैन। ल अर्को के हाल्नुभएको छ च्याट बक्समा भन्नुहोस् है। आज मैले अगाडि च्याप्टर पढाइनँ, किन भन्दाखेरि यो सुरु गरेपछि सिद्ध्याउन सकिँदैन, बिचमा छोड्दा फेरि बुझ्न गाह्रो हुन्छ। Okay, cantilever one end free भएको केसमा, क्यान्टिलिभर भनेकै वान एन्ड फ्री हुन्छ, वान एन्ड फिक्स हुन्छ है केसमा। ओके, टेम्परेचर स्ट्रेस कुन सेन्समा आउँछ सर, कुन सेन्समा आउँछ भन्नाले विदाउट स्ट्रेस लेन्थ चेन्ज। र तपाईँ अनम्युट गरेर आउनुहोस् त, मैले राम्रोसँग बुझिनँ, तपाईँले भन्नुहोस् त। विदाउट स्ट्रेस लेन्थ चेन्ज हुनु भनेको हुने भयो भने सर एकचोटि आलोकजी मलाई एकचोटि प्लिज मलाई भन्नुहोस् त, यो क्वेसन पहिला बुझाउनुहोस् त।
होइन सर, मैले भन्न खोजेको हजुर, तपाईँले अघि क्यान्टिलिभरको वान इन्ड फ्री भयो होइन, त्यसमा टेम्परेचर चेन्ज भयो भने चाहिँ टेम्परेचर बढ्यो भने टेन्साइल स्ट्रेस आउँछ भनेको जस्तो लाग्थ्यो सर, त्यही भएर त्यो चाहिँ फ्री भयो भने फ्रिली बढ्न पर्ने हो भनेर।
ओके, होइन यो होल मेम्बरको तपाईँले सेक्सनको एउटा इन्डको कुरा गर्यो भने अर्कै सिनारी हुन्छ। यो पछि मैले पढाउँछु है बिम एनालाइसिसमा, तपाईँले सोधिहाल्नु भएको छ। यो चाहिँ कस्तो हुन्छ भने डेल्टा टी बढ्यो भनेदेखि यसले मेम्बरमा के इफेक्ट गर्छ भनेर हेर्न खोजेको हामीले। मेम्बरमा कस्तो हुन्छ भन्दा तपाईँको होल मेम्बर के भइरहेको छ, फ्री टु मुभ छ कि यहाँनिर, कसैले रोकेन भनेपछि यो तन्केको लेन्थ चाहिँ के हुनसक्छ, फ्रिली मुभ हुनसक्छ है त। त्यस कारणले एज अ होल मेम्बरमा चाहिँ तपाईँको तन्काउने टाइपको स्ट्रेस एक्टिभ भएको छ भने त्यहाँ टेन्साइल स्ट्रेस प्रड्युस हुन्छ भनेको, ठिक छ? बुझ्नुभयो कि नै? बुझेन भने अर्को एउटा फिगर बनाउँछु मैले, ल हेर्नुहोस् सिम्पल। यहाँ धेरैजना
तन्काउने भावनाले चाहिँ त्यो टेन्साइल स्ट्रेस भन्नुभयो नि, स्ट्रेस भनेपछि चाहिँ अब त्योमा इन्टरनल स्ट्रेस त हुन्न होइन सर?
अपोजिङ आउँछ भन्ने सेन्समा हो। स्ट्रेस भने चाहिँ रेजिस्टेन्स फोर्स आउँछ, त्यो हिसाबले त्यो त उल्टो भयो भन्न खोजे हो।
हजुर, रेजिस्टिङ फोर्स चाहिँ हुने भएन, त्योमा इलोङ्गेसन मात्रै हुने भयो भनेर।
अब यही चिज भनेपछि यो डेप्थमा बुझ्न बाँकी रहेछ भनेर मैले बुझेँ। Let us suppose यहाँ हेर्नुहोस्, यसले बोल्छ है राम्रोसँग। यो चाहिँ तपाईँसँग के छ भने दुईवटा फोर्स लाउनु भयो, axial force, P force, tensile टाइपको एक्सटर्नल फोर्स लाउनु भयो हो। भनेपछि अब मैले यो सेक्सन काटेँ, हेर्नुहोस् है भाइ, यो दुईवटा सेक्सन काटेँ भने अब के गर्न सकियो, यसलाई छुट्याउन सकियो। यो इक्विलिब्रियममा छ दुईवटा फोर्सले गर्दा भनेपछि now the piece of the body is also in equilibrium हो। यो पी भन्ने फोर्स छ भनेपछि यसलाई छुट्याए मात्रै छु मैले, बडीलाई आइसोलेट गरेँ फर्स्ट अफ अल तिनवटा पार्टमा के हुँदो रहेछ भनेर हेरौँ न त, त्यसपछि सबै कुरा तपाईँले बुझ्नुहुन्छ है त, इन्टरनल मेकानिक्स के हुन्छ भनेर। अब यो पीले यो बडीलाई के गर्यो त, तानिराखेको छ, अनस्टेबल छ, यसलाई रोक्न के लाग्नुपर्छ, यहाँ इन्टरनल केही फोर्स लाग्ने हो होइन त, इन्टरनल फोर्स। त्यही इन्टरनल फोर्स भने एक्जियल फोर्स हो, ठिक छ। एक्जियल चाहिँ आइदर टेन्साइल होला अर कम्प्रेसिभ होला है त। अब फेरि यसलाई जोड्दाखेरि यो पार्ट र पार्ट त यहीँबाट छुट्याएर आयो नि त, हामीले यसलाई जोड्न जानुहोस् त, जोड्नुहोस् त, के आयो त, यो सेक्सनमा एक्स्ट्रा ए भन्ने एक्जियल फोर्स आयो। That is not acceptable, यो यहीँ भेनिस आउट हुनुपर्छ, यहाँ त जिरो छ नि त, भने जिरो बनाउनु पऱ्यो। केले बनाउँछ त जिरो भन्दा यहाँ चाहिँ इन्टरनल यसलाई अपोज गर्ने फोर्स हालियो भने यो आफै के हुन्छ, भेनिस आउट हुन्छ। त्यसै गरी तपाईँले यतापट्टि यो मेम्बरले गर्दा तानिराखेको छ, यसलाई पनि इक्विलिब्रियममा लानु पऱ्यो भने के गर्ने हो, ए भन्ने फोर्स लाग्छ। यसलाई अपोज गर्न फेरि यो सेक्सनलाई ब्यालेन्स गर्न के आउनु पऱ्यो, ए भन्ने आउनु पऱ्यो हो। यस्तो हुन्छ यहाँभित्रको मेकानिक्स। भनेपछि अब मलाई भन्नुहोस्, एक्सटर्नल्ली हामीले लगाएको के हो, पी भन्ने नै हो। अब अपोजिङ कस्तो आयो त, अपोजिङ भनेको ए भन्ने भन्नुहोस् न, एक्जियल फोर्स हो। भनेपछि यसलाई तपाईँले एउटा बडीमा हेर्नुभयो भने, यो एलिमेन्टमा हेर्नुभयो भने दुइटै तन्काइराखेको छ, इन्टरनल फोर्सले पनि के गर्यो, अवे फ्रम the section लागेको छ, टेन्सन नै एक्जर्ट गरिरहेको छ। एक्सटर्नल फोर्स पनि टेन्सन हो, तर इन्टर्नल पनि के लागेको छ मेम्बरमा, टेन्साइलै लाग्यो। अझ यो बिचको बडीलाई हेर्नु भने बुझ्नुहुन्छ है त, यो एक्जियल फोर्स कता लागेको छ, टेन्साइलै भएर लागेको छ। तर यो सेक्सनमा बस्नुभयो तपाईँ भनेदेखि के देख्नुहुन्छ त, यो पार्टिकुलर सेक्सनमा यो ए यतातिर लाग्यो, यो ए यतातिर लाग्यो भने कम्प्रेसिभ देखियो। भनेपछि सेक्सनमा तपाईँले कुरा गर्नुभयो भने एउटा पार्टिकुलर सेक्सनमा कम्प्रेसिभ हुन्छ इन्टर्नल फोर्स, यदि एक्सटर्नल फोर्स टेन्साइल छ भने। होइन, एज अ होल बडीमा हेर्नु भनेदेखि चाहिँ के हुन्छ, बडीमा चाहिँ टेन्सनै हुन्छ इफेक्ट है त। त्यस कारणले तपाईँ केमा हुनुहुन्छ, सेक्सनमा हुनुहुन्छ कि बडीको कुरा गर्दै हुनुहुन्छ भन्ने कुराले गभर्न गर्छ है त। बुझ्नुभयो आलोक भाइ?
हजुर सर, यो चाहिँ बुझेँ। अब त्यो फ्री एन्डवाला भनिदिनु न, यो क्यान्टिलिभरमा टेम्परेचर।
ओके, अब फ्री एन्ड पनि त्यही त हो। तपाईँले यसलाई यसरी हेर्नुहोस् न, एउटा चाहिँ डायग्राम बनाउनुहोस्। यहाँनिर तपाईँले पी भन्ने फोर्स लगाउनु न, यसले के गर्छ, रियाक्सन आउँछ। यसैलाई हेर्नुहोस् न, मेकानिक्स त यही त हो। अब यहाँनिर तपाईँले काट्नुभयो भने के हुन्छ त भन्दाखेरि दुईवटा पिस बनाउनुहोस्, यो पिस र यो पिस बनाउनुहोस्। यसले यता तान्यो, यसलाई अपोज गर्ने फोर्स कता लाग्छ, यता लाग्छ। यसलाई अपोज गर्ने फोर्स कता लाग्छ, यता यता लाग्छ। अनि यसले यता तान्दाखेरि रियाक्सन फोर्स कता लाग्नुपर्छ, यता लाग्छ। भनेपछि एज अ होल बडीमा के आइरहेको छ, टेन्सन आएको छैन, ठिक छ। त्यस कारणले यो फोर्स हो नि तपाईँले खोजेको, त्यो टेन्सन फोर्सले कता लान्छ यो बडीलाई भनेर खोज्नुभयो भने body is in tension, but this section is in के त, लुक्स लाइक कम्प्रेसन, ठिक छ।
हजुर सर।
हो, यसलाई हेर्ने हो हामीले, मेकानिक्स हेर्ने हो, कहाँ के लेखेको छ भन्ने कुरा होइन। कहिलेकाहीँ हो यस्तो छ, थुप्रै कुराहरू हामीले मिसकन्सेप्सन बनाएर बसेका छौँ, जुन चाहिँ साधारण चिजबाट पनि बुझ्न सकिने कुरालाई त्यस्तो भए किन भयो भन्दा डिफ्रेन्ट बुकहरूले आफ्नै प्रिन्सिपल, आफ्नै हाइपोथेसिस सेट गरेका छन् कि आफ्नै तरिकाले लेखिदिएका छन्, त्यसले गर्दा समस्या भएको छ। ल भन्नुहोस्, यसमा बुझाएको छैन भने अरू पनि तरिका लगाउँछु है त। र तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि एक्सटर्नल टेन्साइल फोर्स एप्लाई गरियो भने र बडीका इन्डहरू एक्सपान्सन हुन सक्ने अवस्थामा छ भनेदेखि त्यतिखेर मेम्बरमा जहिले पनि के आउँछ, जुन चाहिँ सेक्सन काट्छौँ हामी, मेम्बर भनौँ न, सेक्सन काटेर बनेको मेम्बरमा चाहिँ always internal force is tensile. र पार्टिकुलर एउटा पोइन्टमा बस्नु हो भनेदेखि चाहिँ त्यहाँ चाहिँ के हुन्छ, सेक्सनमा चाहिँ कम्प्रेसिभ टाइपको आउँछ है त। यति हो। ल, केही क्वेसन छ, केही हाल्नु भएको छ जस्तो छ? ओके, अर्को बोथ एन्ड फ्री भयो भने चाहिँ स्ट्रेस हुन्न भन्नु पर्ला है। हो, त्यस्तो बेला के हुन्छ भने अनस्टेबल स्ट्रक्चर हो कि त्यो, सपोर्टै छैन भनेपछि स्ट्रेसै आउँदैन। तपाईँले धकेली जस्तो बिम भन्नुहोस् न, एउटा फ्लोरमा राखेको बिम र स्ल्याबलाई भन्नु हो भने अर्थक्वेक फोर्सले धकेलिदियो भने के हुन्छ, त्यो बिम र स्ल्याब सँगसँगै मुभ भइदिन्छ कि, त्यसले चाहिँ रेजिस्टेन्स अफोर्डै गर्दैन। त्यही भएर ड्युरिङ the earthquake चाहिँ फोर्स रेजिस्ट गर्ने कम्पोनेन्ट भनेको कोलुम मात्रै, किन स्ल्याब र बिम त सँगसँगै डिस्प्लेस भइदिन्छ, हेर्नुहोस्, त्यसले रेजिस्टै गर्न सक्दैन है त। एउटा फ्लोर चाहिँ सँगसँगै मुभ भइदिन्छ कि, ठिक छ त। हो, त्यस्तो बेला सपोर्टिङ नभएको केसमा दुइटै इन्डमा इक्वल डिस्प्लेसमेन्ट आउने कन्डिसनमा स्ट्रेसिङ भन्ने हुँदैन। ल, अरू केही छ त? छैन भने आज यति नै गर्नुपर्छ। 10 त अघि नै बजे जस्तो लाग्यो, ए होइन 10 बज्दै रहेछ, 1 मिनट बाँकी छ। केही छ भने ल अझै 1 मिनट हामीले डिस्कस गर्न सक्छौँ है, किनभने फेरि भोलि चाहिँ कोर्स अगाडि बढाइरहँदा कहिलेकाहीँ कोर्स सिद्ध्याउनु पर्ने हतार हुन्छ, यसरी डिस्कसन गर्न नभ्याउन पनि सक्छ। समय पाएको बेलामा तपाईँहरूले चाहिँ सोध्ने गर्ने गर्नुहोस्, होइन भने आज यति नै गरिदिन्छु। ल ल, thank you everybody, will meet. Okay sir, अस्ति कुन हाई इलङ्गेसन हुन्छ भन्नु के भन्ने अप्सनमा कार्बन नै थियो भनेर भन्नुभयो। भनेको हाई इलङ्गेसन हुन्छ, इलङ्गेसन त अभियसली के अरे कार्बन थियो अरे, इलङ्गेसन होइन, इलङ्गेसन कार्बनमा हुने इलास्टिसिटीको कुरा भन्नुभयो होला। इलास्टिसिटी भन्नु र इलङ्गेसन भन्नु फरक कुरा हो है, त्यसरी बुझ्नु पऱ्यो। अझ त्योभन्दा पछाडि गएर हामीले कुरा गऱ्यौँ भने तपाईँले डक्टिलिटी भन्नु अर्थात् प्लास्टिसिटी भन्नु र तपाईँको इलङ्गेसन भन्नु अर्कै कुरा भएर आउँछ है त। यो छुट्टै टर्मिनोलोजी है विथ स्टिल र एन्ड रबरमा। ओके, स्टिल र रबरमा जहिले पनि स्टिलमा के हुन्छ, इलास्टिसिटी हाई हुन्छ रबरमा भन्दा, मैले भनेको चाहिँ त्यो। कार्बनको कुरामा अर्कै हुन्छ है। फेरि के लेख्नु भएको छ भने अप्सनमा अनि राइट एन्सर चाहिँ कार्बन थियो। कहाँको कुरा गर्नुभयो यो? खोइ क्वेसन कहाँको क्वेसनको यो? कुनै बुकको हो? जेन बुक भन्ने हुनुहुँदो रहेछ, कुनै बुकको हो?
बाहिर बुकमा भन्नुभएको छ, कुन बुक रहेछ यस्तो? यो क्वेसन यसो गर्नुहोस् न, मैले तपाईँलाई जेन बुक भनेर राख्नु भएको रहेछ, तपाईँलाई एउटा के गरेँ भने मेरो रिक्वेस्ट पनि हो यो, त्यो क्वेसन ठ्याक्कै लिएर आउनुहोस् कि, अनि मात्रै मैले पनि एन्सर ठ्याक्कै दिन सक्छु है त। एकचोटि क्वेसन लिएर आउनुहोस् अनि डिस्कस गरौँला, किनभने यो लोकसेवामा सोध्ने क्वेसनहरूमा चाहिँ एउटै क्वेसनलाई 50 थरी चाहिँ तपाईँको टर्म राखेर त्यही वर्डलाई अलिकति तलमाथि गरेर तपाईँको चाहिँ क्वेसनहरू बनाएर भेटिन्छ। त्यसो भएको कारणले मैले अहिले फ्याट्टै एन्सर दिउँला अनि कन्डिसन एउटा होला, यो त अर्को छ नि सर एन्सर भन्ने लाग्छ, तपाईँहरूलाई इलुजन हुन्छ, त्यसरी एन्सर दिन्न मैले है त। लिएर आउनु होला, केही छैन, समय छ नि हामीसँग, अझै डिस्कस गर्दै जान्छौँ। ल thank you everybody. Okay, will meet tomorrow at the same time. Okay, thank you.